अनि मलाई ल घोडा टेकेर यहाँ अगाडि बस्नुहोस् भने चारैतिर उनीहरूको विषय प्रार्थना गरेपछि मलाई प्रार्थना तपाईँको यसो अनि आँखा चिम्म गर भने म त आँखा चिम्म गर्ने डर लाग्यो कि अब के गर्ने हो नि के गर्ने हो, चिनिया मान्छे होइन क्या अरे, पहिलोपल्ट भेट्यो सबैजना। तपाईँको यसो हेर्छु त हेर सबजना रोइ रोइ, यो हाम्रो प्रेम दाई सबजना रोइ रोइ प्रार्थना गरिरहेछन्, त्यो के के भनिरहेछन्, अब के हो यो भन्ने भयो नि त मलाई। अनि मलाई त्यति बेला नै छाप चाहिँ के पऱ्यो नि, यिनीहरू न मेरो आमापट्टिको न बाउपट्टिको, अब कोही चिनेको पनि छैन, आफ्नो जिल्लाको नि होइन, यिनीहरू मेरो लागि किन यसरी रोइरहेका छन् हेर्नुहोस् है। तर पछि बुझ्दै जाँदाखेरि त त्यो त परमेश्वरको प्रेम पो रहेछ त, होइन? येशू क्रिस्टले चाहिँ के त तपाईँ र मेरो पापको लागि, तपाईँ र मलाई उद्धार दिनको लागि उहाँले त आफू कलवरी क्रुसमा चढ्न शुद्ध पनि पछि नपर्नु भएको रहेछ नि त।
आमेन। केशव दाजु, तपाईँलाई कार्यक्रममा स्वागत छ उपहार पोडकास्टमा।
जय मसीह, thank you.
जय मसीह। पछिल्लो समय युकेदेखि नेपालमा हुनुहुन्छ होइन, करिब एक महिना पुग्न थाल्यो।
हजुर
लामो समयको लागि यसपालि नेपालमा आउनुभयो तपाईँ। अनि पूर्वतिर मिसन ट्रिपमा धेरै ठाउँमा जानुभयो, धेरै जिल्ला पुग्नुभयो।
हजुर,
के कति कामले कस्तो रह्यो तपाईँको मिसन ट्रिप यसपालिको पूर्वाञ्चलतिरको, कोशी प्रदेशतिरको?
धन्यवाद कुमार भाइलाई, हजुरले यो क्वेसन गरिदिनु भएको लागि। योपालि चाहिँ लास्ट इयर आउँदाखेरि चाहिँ अलि समय छोटो भएको कारण त्यति उपलब्धि हुन सकेको थिएन र योपालि चाहिँ मलाई एकदमै मेरो हृदयमा चाहिँ विकट ठाउँहरूमा चाहिँ जानुपर्छ र पहिला रोपेको त्यो बिउहरू चाहिँ के भइरहेको छ ती कुराहरू चाहिँ 2018मा होला सायद म गएको थिएँ होइन। अनि त्यो बिउहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ योपालि जाने भनेर योजना पहिल्यैदेखि बनाइएको थियो। तर बर्खा लागेको कारणले चाहिँ हामीले हुम्ला, जुम्ला उतातिर जाने चाहिँ सकिएन, गइएन। तर पूर्व चाहिँ योपालि एक फन्को चाहिँ मारियो। यहाँदेखि हामी चाहिँ हेटौडाबाट सुरु गऱ्यौँ अनि झापा।
कहाँ कहाँ पुग्नुभयो पूर्व?
विशेष गरी चाहिँ मेरो चाहिँ पहिला जुन परमेश्वरले चुन्नुभयो त्यो बेलाको बाहराइनको सङ्गतिको दाजु भाइहरूसँग चाहिँ भेट गर्ने योपालि एउटा त्यो माहौल बनेको थियो र हामी हेटौडा गयौँ र हाम्रो उहीँ युके चर्चकै भाइको घरमा उहाँको बुवा आमालाई भेट्ने मौका पायो, हामी त्यहीँ बस्यौँ। त्यसपछि गएर झन्डै 20-22 वर्षपछि हाम्रो रमेश लामा दाजु, पास्टर रमेश, उहाँसँग पनि भेट गर्न पायौँ, किनभने हेटौडामा।
हेटौडामा,
अनि उहाँ चाहिँ असल गोठालो मण्डली
सार्जा, दुबई सार्जा।
त्यसकै शाखा चाहिँ छ त्यहाँ।
उहाँ त सम्भवतः दुबईमा पहिलो नेपाली चर्च स्थापना गर्नेमा तपाईँ र उहाँको पनि मुख्य भूमिका भन्ने सुने मैले, होइन?
हजुर, अब दुबईकै, हजुर, अब दुबईकै कुरा गर्दाखेरि चाहिँ मैले दुबईमा चाहिँ हामी सङ्गति गर्दै जाँदाखेरि म ब्रदर ह्यारोल जुन गोवाको इन्डियन फ्यामिली हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले र हाम्रो पास्टर बेनी भाइ उहाँको चाहिँ मेन्टर नै हुनुहुन्छ ह्यारोल ब्रदर।
किन भन्दाखेरि उहाँलाई त मैले दुबईमा भेटेको हो, होइन? म चिन्छु राम्रोसँग रमेश दाजुलाई।
अनि म त्यसै गरी नेपाली चर्चकै सङ्गतमा उहाँहरूसँग जोडिन पुगेको थिएँ। उहाँ बाहरेनदेखि नै, तपाईँको चाहिँ 95, 94, 95को कुरा हो। अनि त्यसरी सम्बन्ध भएको कारण म दुबई जाँदाखेरि उहाँको एड्रेस अभियसली भइहाल्थ्यो, कम्युनिकेसन भएको कारण। अनि उहाँसँग जोडिन पुगेँ र उहाँसँग म गुड सेफर्ड चर्च सारजामा सङ्गति जान्थेँ, इङ्ग्लिस चर्च, इङ्ग्लिस सेवामा, किन सङ्गति त चाहियो। त्यति बेला त्यहाँ दुबई, अबुधाबी कहीँ पनि नेपाली चर्च अथवा त्यस्तो केही पनि थिएन।
कति सालको कुरा यो?
तपाईँको म गोकर्णमा, गोकर्ण फरेस्ट गल्फ रिसोर्ट छ नि, त्यहाँ बिगिनिङमा चाहिँ मै हो हेड सेफ है, म त्यहाँ गर्दै थिएँ रिसोर्टमा।
गोकर्ण रिसोर्टमा?
मेरो छोरी जन्मेको 99 भनेपछि छोरी जन्मेको थिएन म, छोरी जन्मेको एक वर्ष हुन लागेको थियो छोरी जन्मेको। म 1999मा चाहिँ दुबई पुगेको, त्यति बेला हो अवसर पाएको चाहिँ। 2002 त त्यो पछि त्यहाँ अरू अगुवाहरू भइसकेको, चर्च ठुलै भइसकेको थियो, फेरि म फर्केर हजुर होइन,
ए त्यसो भए करेक्सन गर्नु पऱ्यो यहाँ, 2002मा होइन, त्यसो भए 1999मै हो।
1999मै हो यो।
त्यहाँ पुगेको केही महिनामा सुरुवात भयो, सङ्गति सुरुवात भयो।
हजुर, अनि भनेपछि हामी अब त्यहाँ त जहिले नै गर्मी नै हो, तर हत्तै गर्मी नै थियो।
भनेपछि हामी सायद अप्रेल मेतिर हुनुपर्छ हेरोल्ड ब्रदरकोमा सङ्गति भएको सुरु। हामीले चाहिँ प्रार्थना, तर मलाई त्यो दिन थाहा छैन, म उहाँहरूसँग लुरु लुरु जान्थेँ। फेरि परमेश्वरले एउटा यस्तो काम गर्नुभयो कि म मेट्रोपोलिटन प्यालेस होटलमा काम गर्थेँ दुबईमा होइन। अनि
त दुबईबाट त सार्जा त फेरि धेरै टाढा हो नि त होइन?
देरा दुबईमा चाहिँ त्यही त टाढा छ देरा दुबईमा। अनि के हो भनेदेखि म त्यो होटलमा काम गर्थेँ, फ्राइडे अफ मिल्दैन थियो होटलमा काम गर्दाखेरि हेर्नुहोस् है। तर त्यहाँ त्यो परमेश्वरको योजनै होला सायद, मलाई तपाईँको चाहिँ एभ्री फ्राइडे अफ मिल्थ्यो। अनि अफ मिलेपछि अनि ब्रदर ह्यारोलहरू चाहिँ त्यहाँ आउनु भएको रहेछ होइन। अनि ब्रदर ह्यारोलहरू त्यहाँ भएको मसँग कनेक्सन भयो। मैले बारेनबाट चाहिँ कन्ट्र्याक्टहरू गरेँ, कसरी के गरी भेट्ने भने। अनि उहाँहरूसँग भेटेपछि अनि म त सङ्गति त जानु पऱ्यो, नेपाली सङ्गति त कहीँ पनि छैन। अनि उहाँहरूसँगै गुड सेफर्ड चर्च इङ्ग्लिस सर्भिसमा, अब अलिअलि टाकाटुकुने इङ्ग्लिस त बोल्थेँ म,
त्यो इङ्ग्लिस चर्चको नाम पनि गुड सेफर्ड नै हो?
गुड सेफर्ड चर्च हो यो चाहिँ तपाईँको।
ए,
त्यो पनि सार्जामा त्यो चर्च भएको पनि तपाईँको बाहरेनको गुड सेफर्ड चर्चकै ब्रान्च भनौँ न, किनभने त्यहीँ ब्रदर ह्यारोलहरू त बाहरेनमा सेवा गर्नुहुन्थ्यो।
ब्रान्च।
हाम्रो पास्टर बेनीले त्यही चर्चमा उहाँहरूले सेवा गरेको चर्चमा बप्तिस्मा लिनुभएको हो।
त्यसैको इन्फ्लुएन्समा पछि असल गोठालो चर्च सुरु भयो हो, त्यसैको बेसमा भनौँ न, फाउन्डेसन नेपाली चर्च।
हजुर, त्यसैको बेसमा गुड सेफर्ड Church भनेको नि त्यो असल गोठालो त्यही त हो नि होइन, इङ्ग्लिस त नेपाली होइन।
त्यही त, असल उनीहरूको इङ्ग्लिस भयो, यता नेपाली भयो।
अनि त्यसरी चाहिँ सङ्गति सुरु भएको हेर्नुहोस्। तर मान्छेहरू कतिपल्ट लोभ लालच यति कुरो पर्छ, ममा पनि एउटा त्यो आयो। म झनै 7 महिना 8 महिना जति एउटा सङ्गति गर्दाखेरि सेवाकाई सङ्गतिमा चाहिँ रेगुलर जान्थेँ। त्यति बेला वचन बोल्न आउने नै होइन, मलाई पनि यो पनि नै के हो भन्ने एउटा त्यो दिन्थे कि, जस्तो हाम्रो रमेश दाइले गर्नुहुन्थ्यो, अनि मलाई पनि वचन बाँड्न लाउँथे।
जोस होइन, युवा जोस।
त्यही बाइबल पढ्ने, हामीलाई त्यति बेला अलिकति आइडिया केही थिएन। अनि त्यसरी चाहिँ सङ्गति सुरु भएको। अनि केही समय त रमेश दाई पनि इङ्ग्लिस सर्भिसमै आउनुभयो, हामीले झ्याप्पै नेपाली सुरु गरेको होइन है। अनि तर केही समयपछि चाहिँ अनि जब हेरोल्ड ब्रदरकोमा चाहिँ हामी फ्राइडे चाहिँ बिहान इङ्ग्लिस सर्भिस जान्थ्यौँ, अनि बेलुकी चाहिँ तपाईँको 3 बजे 4 बजीबाट चाहिँ मान्छेहरू आउन थाल्थे। नेत्र दाइले गाडीमा लिएर आउनुहुन्थ्यो मान्छेहरूलाई। अनि त्यसरी आउन थालेपछि अनि त्यहाँ चाहिँ नेपालीमा सुरु गरिएको। तर तपाईँको त्यही 5-7 हप्ता त्यस्तै हामीले त्यहाँ गर्दै जाँदा मान्छे बढ्दै गए बढ्दै गए। दुर्गा नेपाली दाजु पनि उताबाट बारेनबाट दुबई आउनु भएको रहेछ, उहाँ पनि आउनुभएको थियो। अनि हामी त्यसरी चाहिँ बढ्दै गएपछि अनि त्यहाँ कम्प्लेन भयो। कम्प्लेन भएर चाहिँ समस्याहरू उहाँलाई आएपछि चाहिँ अनि ल चर्चमै चाहिँ अब त्यहीँ चर्च कम्पाउन्डभन्दा बाहिर मिल्दैन। तर त्यति बेला हामीले दुवैतिर हेरे भए नि हुन्थ्यो, तर किन हेर्न सकिएन भने हामीलाई सबै कुरा सहायता गर्ने त उहाँहरू नै हुनुहुन्छ, हामी त उहाँहरूकै पछि लाग्नु पऱ्यो नि त, हेरोल्ड ब्रदरहरूकै गुड सेफर्ड चर्चकै पछि लाग्नु पऱ्यो। अनि हामी उहाँहरूकै पछि लाग्दाखेरि चाहिँ अनि कतिजना ब्रदर सिस्टर मिलेर चर्चको चाहिँ भाडाको स्पोन्सर गर्नुभयो, कतिजनाले हामीलाई गाडीको व्यवस्था गरिदिनु भयो। अनि त्यसरी चाहिँ हेनरी, ब्रदर हेनरी होइन, ब्रदर म्यानुअल बिर्सिनुहुन्न उहाँहरूलाई, किनभने उहाँहरू चाहिँ नेपाली चर्च नेपालीहरूको लागि भनेपछि मरिमेट्ने व्यक्तिहरू। अनि उहाँहरूले स्पोन्सर कतिजनाले गर्नुभएर चाहिँ त्यो नेपाली चर्च चाहिँ त्यसरी सुरु भएको हो, एउटा झुन्डको रूपमा सुरु भएको। अब आज चाहिँ सुन्न पाउँदाखेरि फुल टाइम पास्टर हुनुहुन्छ होइन, असल गोठालो चर्च भन्दा एकदमै आनन्द लाग्छ।
असल गोठालो चर्च साझा
तर मलाई अलिकति पनि छैन है, यो हामीले अगाडि सुरु गरेको पछाडि प्लिज मलाई माफ गरिदिनु होला यदि मैले बोल्दा भन्दा केही भएको छ भने। अबुधाबीमा नेपाली चर्च अहिले छ होइन, अब दुबईमा छ होइन, अब धेरै ठाउँमा अहिले छ, पहिला चाहिँ थिएन।
दुबईमा चर्चहरू छन्, बरदुबईमा छन् होइन।
त्यस्तो अपर्च्युनिटी पाएको भए सायद म त्यति बेला त्यतैतिर लाग्थेँ होला, त्यो थिएन। त्यसले गर्दाखेरि हामी चाहिँ यसरी चाहिँ सुरु गरेका थियौँ। त्यसमा यो म मेरो त्यो भन्ने कुरा केही पनि छैन,
कसले सुरुवात गर्यो त्यो ठुलो म्याटर भएन भनेर भन्नुभयो होइन, तर प्रभुको काम भयो, बिउरो बियो।
प्रभुको काम भइरहेको छ। अनि जो मान्छेले चाहिँ बाहिर परमेश्वरलाई पाएको हुन्छ नेपालभन्दा बाहिर, अनि तिनीहरू चाहिँ एकदमै स्ट्रङ, जस्तो परिस्थितिमा नि त्यो एउटा चाहिँ प्रभुलाई चाहिँ उहाँको पाइला पछ्याइरहने होइन, उहाँबाट चाहिँ पछि नहट्ने, सानोतिनो दुःखले चाहिँ त्यो हरेस नखाने त्यस्तो व्यक्तिहरू चाहिँ बन्दो रहेछ। त्यही हो।
त्यसो भए सन् 1999मा सुरुवात भयो,
99 भनेपछि 99 त्यही हो, 99देखि हामीले 2000को बिच त्यो भनौँ फेब्रुअरी मार्चको बिचमा चाहिँ हामी सार्जा सिफ्ट भइसकेका छौँ।
मार्च अप्रिल। तपाईँले 6-7 महिना मात्रै सेवा गर्नुभयो। त्यसो भए
त्यसरी जाने क्रममा चाहिँ अनि सङ्गतिमा गइन्थ्यो, उहाँकै गाडीमा जाने, अनि आएपछि चाहिँ मेरो छुट्टीको दिनमा त अब कहाँ जाने र, अनि सङ्गतिबाट आयो, अनि उहाँको घरमा बस्यो, खाना खाने। अनि त्यहीँ हामी चाहिँ फेरि उहाँको छोराछोरी एकदम ट्यालेन्ट हुनुहुन्थ्यो होइन, दिदी पनि राम्रो गाउने, अनि हामी सङ्गति गर्थ्यौँ कि। अनि त्यो कति 6-7 हप्ता त्यस्तो भएपछि मलाई एउटा एक प्रकारको हृदयमा त्यो परमेश्वरले हालिदिनु भएछ। अनि मैले चाहिँ के भनेँ भने, ब्रदर why not, यदि नेपाली भाषामा पनि हाम्रो नेपाली भाषामा पनि सङ्गति भइदिए त कति राम्रो हुन्थ्यो होला है भनेको थिएँ उहाँसँग कुरा गरेको। अनि यसरी सिटिङ रुममा बसेर चाहिँ कुरा गर्दै थियौँ। अनि सिस्टरले चाहिँ, श्रीमतीले, अहिले उहाँ हुन्न, प्रभुमा विश्राम लिइसक्नुभयो, अनि उहाँले चाहिँ भन्नुभयो, why not brother, let's start pray, God will make a way भन्नुभयो।
उहाँको श्रीमतीले
अनि मैले ल त्यसो भए यो त एकदमै राम्रो हुन्छ, म त खुसी छु भनेर चाहिँ अनि हामी सङ्गति त्यसरी चाहिँ प्रार्थना सुरु गऱ्यौँ।
रमेश दाजु र तपाईँले सुरु कि?
होइन, रमेश दाजु त्यति बेलासम्म आइपुग्नु भएको थिएन त्यो देशमा।
ए भनेपछि त्योभन्दा पहिला नै सुरुवात भइसकेको थियो।
हजुर। अनि हामी उहाँको घरमा प्रार्थना गर्न थाल्यौँ होइन। अनि उहाँको ब्रदरको घरमा चाहिँ, अनि उहाँकोमा सङ्गति हामीले प्रार्थना नेपाली भनेर चाहिँ म नेपालीमा बोल्ने, उहाँहरू कसैले बुझ्नुहुन्न नि त होइन।
इन्डियन पास्टर ब्रदर
अनि हामी चाहिँ कुरा गर्न थाल्यौँ अनि प्रार्थना गऱ्यौँ, प्रभु उहाँहरूले नि रोइ रोइ प्रार्थना गर्नुभयो एउटा, प्रभु यो नेपाली भाषामा चाहिँ सङ्गति होस् यो देशमा पनि यो ठाउँमा पनि भनेर चाहिँ उहाँले प्रार्थना गर्न थाल्नुभयो। हामी त्यसरी प्रार्थना गर्दै थियौँ। अनि एक दिन अचानक त्यस्तै 1-2 हप्ताको बिचमा चाहिँ हाम्रो रमेश दाजुको फोन आउँछ मलाई। अनि भाइ तिमी कहाँ छौ, के छौ, ल म यसरी यहाँ छु भनेर भन्नुभयो। उहाँ चाहिँ त्यो रसल ख्यामा भन्ने ठाउँमा आउनुभएको रहेछ। अनि अँ दाजु म त यस्तो ठाउँमा छु। अनि कहाँ सङ्गति के छ, सार्जामा यसरी गुड सेफर्ड चर्चमा। अनि उहाँले भन्नु ल म नि आउँछु कसरी। अनि मलाई त्यो हृदय अहिलेको यहाँ कुन चाहिँ अगुवा कुन चाहिँ विश्वासीको होला है, उहाँले चाहिँ 165 दिराम तिरेर चाहिँ ट्याक्सी लिएर चाहिँ सार्जा चर्च आउनुभएको उहाँ
तपाईँलाई भेट्न।
भेट्न, त्यहाँ सङ्गति हुन्छ भनेर सङ्गति गर्नलाई।
त्योभन्दा पहिला उहाँले कहीँ सङ्गति गर्नुभएको थियो कि थिएन?
उहाँ चाहिँ यता कतारबाट चाहिँ दुबई सिफ्ट हुनुभएको हो कि, कतारमा हुनुहुन्थ्यो, कतारबाट दुबई सिफ्ट हुनुभएको। अनि उहाँ त्यसरी चाहिँ आउनुभयो। अनि भनेपछि त ह्यारोल्डहरू परिचय भएको होइन, बाहराइनदेखि हामी त परिचय भएको मान्छे हो नि त। अनि उहाँसँग त्यो परिचय भएको अनि उहाँले चाहिँ अनि हामी आयौँ भनेपछि हामी सबैजना आयौँ, उहाँकै घरमा बसेर चाहिँ त्यो दिन चिया खाजा खाने कुराहरू भयो। अनि उहाँ त फर्केर जानुभयो बेलुकी। अनि फर्केर जाँदाखेरि चाहिँ अनि नयाँमा त थाहा हुँदैन, त्यो भएर त्यो ट्याक्सीमा त्यत्रो तिर्नु भयो नि। अनि पछि गएपछि चाहिँ त्यो सेयरिङ अथवा कसैले अब प्रायः इन्डियन पाकिस्तानीहरू त लिफ्ट दिने भन्छन्, अनि यसो अलिक पैसा लिन्छन् होइन, त्यसरी नै गर्न मिल्ने त्यो कुराहरू भयो। अनि त्यसरी चाहिँ हामी सङ्गति भनौँ हाम्रो त्यो एउटा झुन्डको रूपमा सङ्गति सुरु हुँदै जाँदाखेरि झन्डै 5 देखि 6 हप्ताको बिचमा अनि हाम्रो 4 हप्ता, त्यसको 4 हप्ता कुरा त भइहाल्यो। अनि हाम्रो महान लिम्बू दाजुलाई मैले बारेनमा भेट्ने मौका पाएँ, नेत्र दाजु। अनि नेत्र दाजुसँग चाहिँ हाम्रो नेत्र बोरा, अनि उहाँ पनि त्यता आउनुभएछ, अनि उहाँसँग पनि कन्ट्र्याक्ट भयो है।
नेत्र बोहरा सार्जा होइन, उहाँ त सार्जै बस्नुहुन्थ्यो होइन?
त्यति बेलासम्म हामीसँग केही थाहा थिएन कि।
ए
अनि पछि उहाँसँग नि कन्ट्र्याक्ट भयो, भएपछि उहाँ पनि थपिनु भयो, पछि एउटा थपिने अर्को थपिने, तपाईँको झन्डै 15-20 हप्तामा त हामी त 30-35 जना भइसकेको थियो मान्छे, हेर्नुहोस्।
मैले यहाँ जोड्न खोजेको अथवा म व्यक्तिगत रूपमा पनि जान्न खोजेको, मैले युएईमा पहिलो नेपाली चर्च कसरी सुरुवात भयो भनेर एक दुईजना पास्टरसँग संवाद गरेँ, यस्तै अन्तर्वार्ता गरेँ।
हजुर,
पछि केही व्यक्तिले के भन्नुभयो भने होइन उहाँको त होइन हाम्रो हो भनेर उहाँले मलाई फोन गरेर भन्नुभएको थियो, यसको भेरिफाई गर्नुहोस् है यो होइन भनेर भन्नुभएको थियो।
ए हजुर हजुर
मैले आज अझै जान्न खोजेको, यो नौलो कुरो थाहा हुँदैछ मलाई पनि।
हजुर हजुर
त्यसो भए तपाईँले त्यतिखेर 2002मा भन्नुभयो होइन, 2002मा ब्रदर ह्यारोको घरमा तपाईँ उहाँसँग सङ्गति गर्नुहुन्थ्यो, त्यतिखेर उहाँको श्रीमतीले तपाईँलाई त्यो तपाईँले भन्दाखेरि हुन्छ किन प्रार्थना गर्ने, प्रार्थना गरौँ न, let's start भन्नु।
हजुर, ह्यारोल्डको घरमा सङ्गति प्रार्थना गरौँ भनेर सुरु गरियो। तर मलाई लाग्छ एउटा चाहिँ क्याथोलिक मिक्स भएको, त्यहाँ नेपालीहरू जान्छन् भनेर चाहिँ एउटा इङ्ग्लिस चर्चमा नेपालीहरू पनि छन् भनेर चाहिँ भनिएको थियो है, एउटा चर्चमा। म त्यो ठाउँको नाम चाहिँ याद भएन अहिले। जे होस् त्यो चाहिँ दुबईमै पर्थ्यो, त्यो चाहिँ अन्त चाहिँ थिएन जहाँसम्म मैले बुझेको अनुसार चाहिँ। अनि त्यसरी सुरु भएपछि अनि चारैतिरबाट चाहिँ विश्वासीहरू बढ्न थाले नि त। अनि तपाईँको 30-35जना भएपछि त अब गाउन ठुलो स्वर यताउति, अब तपाईँको अरब कन्ट्रीमा त घरहरूमा यस्तोमा त सङ्गति गर्न त पाइँदैन त्यसरी। अनि जे भए नि ब्रदर ह्यारोल्ड चाहिँ उहाँ चाहिँ त्यो एउटा प्रिन्टर कम्पनी छ नि, के लिमेक्स कि के भन्ने, त्यसको चाहिँ उहाँ चाहिँ फाइनेन्स डाइरेक्टर भएको कारण उहाँलाई चाहिँ त्यो फ्ल्याट दिएको रहेछ कम्पनीले। अनि उहाँलाई पनि अप्ठ्यारो पर्ने भएपछि पछि सार्जामा पनि तपाईँको चाहिँ उहाँहरूले नै जुन हाम्रो गोवाकै ब्रदरहरूले कतिजना मिलेर उहाँहरूले त्यो रेन्टको चाहिँ स्पोन्सर गरिदिनु भयो। अनि हाम्रो नेत्र दाजु चाहिँ फेरि त्यो ट्रान्सपोर्ट कम्पनीमै काम गर्नुहुँदो रहेछ। अनि उहाँकै कम्पनीसँग चाहिँ गाडीको गरेर अनि उहाँ नै ड्राइभर होइन, नेपालीको बिचमा उहाँ नै ड्राइभर, अनि त्यो गाडीको पनि स्पोन्सर गरिएर सुरुमा चर्चबाट अथवा नेपालीहरूले गर्न सकेको होइन। त्यसमा चाहिँ हाम्रो गोवाको दाजुभाइ जुन इन्डियन दाजुभाइहरूको एक ब्रदर सिस्टरको एकदम ठुलो हात छ। त्यहाँ युएमा सङ्गति सुरु हुँदाखेरि चाहिँ उहाँहरूले नै स्पोन्सर गरेर चाहिँ त्यो गाडीको व्यवस्था नि गरिदिनु भयो। अनि नेत्र दाईले पिकअप गर्दै बिहानदेखि उहाँको ड्युटी पिकअप गर्दै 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 होइन, क्याम्पमा गएर चाहिँ पिकअप गर्ने।
घर घरमा गएर पिकअप गर्ने नेपालीहरूलाई।
अनि बेलुकी चाहिँ हाम्रो कति 4 बजे सायद मलाई लाग्छ 4 बजेदेखि 6 बजे 2 घन्टाको चाहिँ समय हुन्थ्यो।
त्यसो भए अझै म प्रश्न हुन खोजेको कुरा यही युएईमा पहिलो पहिलो नेपाली चर्च कसरी स्थापना भयो भन्ने सन्दर्भमा तपाईँ त्यसको सुरुवात हुनुहुन्थ्यो, राइट?
हजुर हजुर
तपाईँले अघि भन्नुभयो ब्रदर ह्यारोल भन्नुभयो होइन, उहाँसँग उहाँको श्रीमतीले प्रार्थना गर्नु भन्नु, प्रार्थना गरिसके पछाडि त्यसपछि उहाँकै घरमा केही समय तपाईँहरूको सङ्गति भयो।
हजुर। हामीले झन्डै त्यहाँ 3 महिना जति गऱ्यौँ।
त्यहीँ हाम्रो नेत्र दाजु पनि त्यहीँ आउनुभयो, रमेश दाजु पनि त्यहीँ आउनुभयो, अरू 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 को हुनुहुन्थ्यो भन्नु त?
सबै अरू पुरानो विश्वासीहरू थुप्रै हुनुहुन्थ्यो। हाम्रो बाहरैनकै टिमको नि अर्को 2-3 जना नै हुनुहुन्थ्यो, मलाई नाम चाहिँ अहिले याद भएन। अर्को बाहरैनकै उता उहीँ विश्वास गरेकोहरू पनि यता दुबई आउनु भएर त्यसै जोडिनु भएको थियो। र अनि कतिजना चाहिँ तपाईँको धरानतिरको हाम्रो दाजुभाइहरू जोडिनु भयो र केही नयाँहरू पनि उहाँहरूले चाहिँ ल्याउनु भयो आफ्नो साथीहरूलाई नै। त्यसरी चाहिँ सुरु भएको। अब मलाई एक्ज्याक्टली हामीले सङ्गति सुरु गर्छौँ भनेर चर्च चाहिँ स्थापना गर्छौँ त्यो केही प्लान होइन, सबै कुरा चाहिँ उहाँको प्लान हो होइन। अनि तर सुरु चाहिँ त्यसरी गरिएको। यदि त्यो पछि त अब अहिलेको सार्जाको चर्च त्यही हो।
तर त्यसले चर्चको रूप धारण गर्यो त पछि होइन? अहिलेको सार्जाको चर्च त्यही हो, नेत्र बोहरा पास्टर दाजु त्यहाँ पास्टर हुनुहुन्छ।
हजुर। अनि मलाई एकदम खुसी लाग्छ कि अहिले त्यो सुन्दा। अस्ति नेत्र दाईको म्यासेज पनि सुनि मैले, हाम्रो पास्टर बेनीलाई चाहिँ पठाउनु भएको छ। हामी यहाँ वार्षिक सभामा चाहिँ एकदम सम्झन्छौँ उहाँलाई, केशव भाइलाई। अनि केशवजीको then छ यो सबै यो सुरु गर्नेमा, उहाँलाई सम्झन्छौँ। प्लिज तपाईँले उहाँलाई भेट्नुभयो भने चाहिँ भनिदिनुहोस्, एकचोटि चाहिँ यहाँ जानुहोस् भनिदिनुहोस्, उहाँले रोपेको बिरुवा अहिले के भएको छ हेर्न जानुहोस् भनिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो म्यासेज सुन्दा चाहिँ एकदमै ओके,
वाह, कति आनन्द है।
एकदमै आँसु आउने के होइन।
म पनि पुगेँ नि त्यहाँ त। यो के नेत्र दाजु घरमा 4-5 मलाई लाग्छ एक हप्ता जति बसेँ होला म। चर्चमा जान पाइएन थियो, उहाँको नजिकै चर्च थियो त्यतिखेर होइन, चर्चमा जाने अवसर पाइएन, बाहिरबाट चाहिँ हेरेँ मैले त्यहाँ नेपालीहरूको सङ्गति हुन्छ भनेर।
अनि
त्यसो भए त्योभन्दा पहिला दुबईमा कतै पनि नेपाली चर्च थिएन, त्यो त सार्जा त अर्को पार्ट भयो
त्यो दुबईमा एउटा चाहिँ इङ्ग्लिस चर्च थियो, तर सबै फिलिपिनोहरू सबै जाने, तर क्याथोलिक चर्च हो जहाँसम्म लाग्छ। नेपालीहरू पनि त्यहाँ जानुहुन्थ्यो। मैले एकजना सेक्युरिटी गर्ने दाईलाई भेटेको थिएँ, हामी यहाँ जान्छौँ भन्नुहुन्थ्यो। इभन म पनि एकचोटि, यदि म रङ होइन भने हाम्रो प्रेम श्रेष्ठ अहिले त प्रभुमा हुनुहुन्न, उहाँ चाहिँ भने मतलब विश्वासबाट हटिसक्नुभयो होइन। तर उहाँ र म हामी त्यहाँ त्यो ठाउँमा पुगेका छौँ, त्यो क्याथोलिक चर्च रहेछ। अनि त्यहाँ फ्राइडे सर्भिस भनेर चाहिँ बेलुकीको चाहिँ के स्पेसल सर्भिस भनेर यो डेरा दुबई र बार दुबईको उसमा चाहिँ नजिकमा थियो, त्यो चर्चमा हामी पुगेको छौँ। त्यहाँ नेपालीहरू थिए अलिअलि है, त्योभन्दा उता चाहिँ नेपाली भएको जस्तो मलाई लाग्दैन। माफ गर्नु होला यदि कसैले पहिल्यै सुरु गर्नुभएको छ भनेदेखि वन्डरफुल होइन, परमेश्वरको हो, कसैले तेरो मेरो भन्ने केही पनि मलाई त्यस्तो केही पनि लाग्दैन है। उहाँले त्यसरी सम्झिँदा एउटा चाहिँ आनन्द लाग्छ, ए म जस्तो एउटा काम नलाग्ने लाई पनि परमेश्वरले चलाउनु भएछ, एउटा चाहिँ एउटा त्यो प्रार्थनाको त्यो समय त्यो कुराहरू चाहिँ दिनुभएछ भन्ने लाग्छ।
होइन। यो त एउटा महत्त्वपूर्ण कुरा हो नि। किन महत्त्वपूर्ण कुरा हो भने मेरो मानेमा एउटा मुस्लिम राष्ट्रमा होइन, जहाँ चाहिँ खुल्लम खुल्ला अहिले पनि दुबईमा पब्लिक प्लेसमा गएर नेपालको जस्तो म प्रचार बाँड्छु, सुसमाचार सुनाउँछु भनेर पाइँदैन नि त होइन।
त्यो त पाइँदैन।
त्यहाँ त दुबईमा त सार्जामा होस् अथवा दुबईमा होस्, अलग्गै सरकारले अथवा सरकारले चाहिँ ठाउँ दिएको छ, त्यहीँ नियमित सेवा गर्नुपर्ने हुन्छ।
त्यो जहाँ चर्च कम्पाउन्ड, हजुर हजुर हो, त्यही कम्पाउन्ड जस्तो सार्जाको पनि त्यो चर्चकै कम्पाउन्ड हो नि त, त्यहाँभन्दा पाइँदैन।
त्यही हो, हो हो।
त्यो भएर नि महँगो समय एकदम उ भएको।
त्यस्तो ठाउँमा पनि त तपाईँ जस्तो व्यक्ति तपाईँलाई परमेश्वरले प्रयोग गरेर, यो त अहिले फर्काइ हेर्दाखेरि त अब एउटा इतिहास नै हो होइन, तर तपाईँ त्यतिखेर त यस्तो हुँदैछ भन्ने कुरा तपाईँ फिलै गर्नुभएको थिएन होला होइन, यस्तो हुनेछ, यसरी चर्च स्थापना हुनेछ, फैलिएर जानेछ दुबईमा भनेर।
हजुर गएर अनि अर्को कुरा भन्दा नि त्यही त
अहिले त कति 12, 14, 15वटा चर्च भइसक्यो होइन दुबईमा, मैले सुनेअनुसार
भयो होला। अब त्यही चर्च नै 350 भन्दा बेसी विश्वासी हुनुहुन्छ भन्दा चाहिँ मलाई एकदमै आनन्द लाग्छ कि, एकदमै खुसी लाग्छ त्यो चर्चमा चाहिँ, गुड सेफर्ड चर्चमा नेपाली उसमा।
350 दुबईमा।
अनि मलाई एकदमै आनन्द लाग्छ कि त्यो सुन्दाखेरि चाहिँ। अब प्रत्यक्ष कुरा गरेँ, तर म नेक्स्ट इयर चाहिँ दुबई जाने मेरो ऊ छ, म जान्छु।
सन् 2002 को कुन महिनामा
महिना त यसै याद भएन, म 2002 को फेब्रुअरीमा गएको हो होइन नेपालबाट।
नेपालबाट?
किनभने म यहाँ अमेरिकन एम्बेसीमा काम गर्थेँ, युएस एम्बेसीमा काम गर्थेँ। अनि घर बनाउनु सुरु गरेँ भनेर चाहिँ यसो गरेको, अब पैसा त चाहियो, अब ऋण लिएपछि त ऋण तिर्नु पऱ्यो, त्यो कारणले छोडेर चाहिँ अनि म उतातिर लागेको हो। अनि त्यहाँ परमेश्वरले चाहिँ त्यो अवसर दिनुभयो, त्यो मौका दिनुभयो र त्यो काम गर्ने त्यो अपर्च्युनिटी दिनुभएको हो। अनि मलाई चाहिँ यो क्रुज सिपमा जाने चाहिँ एउटा अपर्च्युनिटी आयो। अनि पानी जहाजमा जानलाई।
त्यो भनेको पानी जहाज हो, पानी जहाजमा काम गर्ने
अनि अब हामीसँग त पासपोर्ट त हुँदैन हेर्नुहोस्, पासपोर्ट त होटलसँग हुन्थ्यो। अनि मैले चाहिँ पासपोर्ट चाहिँ तपाईँको रिन्यू गर्नु दिनु पऱ्यो भनेर मेरो पासपोर्ट एक्सपायरी भयो, साउदी पठाउनु पर्थ्यो है त्यति बेला, एम्बेसी साउदीमा थियो एउटा। अलि त्यहाँ पठाउनको लागि भनेर लिएर म त्यहाँबाट चाहिँ एउटा भागी भनौँ, एउटा त्यो परमेश्वरले मलाई त्यस्तो अब पछि चाहिँ मलाई रियलाइज भयो, मलाई धेरै पछुतो भयो। यहाँ आएपछि म त्यो रिकभर हुनलाई जुन प्रकार एउटा हीनता बोध भन्छ नि एउटा मान्छेलाई होइन, गल्ती गरेपछि एकदम हुन्छ नि पछुतो भएर, अनि त्यो चाहिँ मलाई धेरै समय लाग्यो। मैले यहाँ चर्चमा पनि हाम्रो, म यहाँ नवजीवन चर्च मेरो ससुराली भन्ने नि चर्च भने त्यहाँ जान्थेँ, मैले त्यहाँ पनि चाहिँ एउटा क्षमा माग्ने काम गरेको छु होइन। अनि मैले चाहिँ गल्ती गरेकै हो भने त्यो भइसकेपछि चाहिँ मलाई एकदम हल्का एक प्रकारको चाहिँ मेरो हृदयमा चाहिँ एकदम शान्त भयो कि त्यो मैले क्षमा नमागेसम्म चाहिँ मलाई त्यो हल्का भएको थिएन। अनि त्यसपछि चाहिँ इभन मैले सुटकेसहरू पनि त्यहीँ छोडेर आउनु पर्यो। अनि हाम्रो रमेश दाईले नै आउने भाइ अरू अरूसँग चाहिँ मेरो सुटकेसहरू नै पठाइदिनु भयो। म त्यसरी चाहिँ यहाँ बसेँ, केही समय म यहीँ बसेँ त्यो घटना भइसकेपछि। किनभने मेरो सफल, हामी परमेश्वरको विरुद्धमा काम गर्छौँ भन्ने नि कहिले सफल हुँदैन। त्यो भएर मैले जहिले नि अहिले पनि हाम्रो चर्चमा नि म भन्छु कि मान्छेहरूलाई, हेर्नुहोस् परमेश्वरको विरुद्धको काम नगर्नुहोस्, यो गलत हो, यो कुरामा हात नहाल्नुहोस् भन्छ नि। त्यो मैले भने चाहिँ के भने म जान्ने सुन्ने भएर होइन कि मेरो जीवनमा अनुभव मैले भोगेको कारणले होइन।
अनुभव,
अनि परमेश्वर, अनि मैले उहाँहरूलाई भन्छु नि मान्छेहरूलाई, अनि यस्तो गर्दै हुन्छ यो एकदम रङ हो, यसरी नगर्नुहोस्, परमेश्वरले चाहनुहुन्न तपाईँ र मबाट यस्तो भयो, किनभने त्यो चाहिँ मैले भोगेको छु भन्छ नि।
आफ्नो अनुभवको आधारमा।
अब मान्छे त्यही मान्छे हो, आफूले नभोगेसम्म पछुतो नभएसम्म हुँदैन। अनि म त्यसरी त्यस्तो अपर्च्युनिटी भनौँ न, कन्टिन्यू सेवा गर्ने मौका पाउँदा पाउँदा पनि म छोडेर चाहिँ आएँ। अनि यहाँ केही समय म सोल्टी होटल कता कता सोल्टी क्यासिनोतिर नि काम गरेँ। गरेर चाहिँ म केही समय बसेपछि अनि फेरि म युएस एम्बेसी भयो, द्वारिका होटलमा नि मैले काम गरेँ छोटो छोटो समय। अनि त्यहाँबाट चाहिँ मेरो साथी रमेश रायमाझी हुनुहुन्छ, अनि उहाँको थ्रुबाट चाहिँ 2002मा चाहिँ अनि जब मैले चाहिँ त्यो जबलाली भन्ने ठाउँ चाहिँ मेरो जब भयो। अनि त्यहाँ गएपछि अनि हतपत मलाई फ्राइडे अफ मिल्दैन थियो, किनभने अहिले म सिनियर पोजिसन पनि गएको थिएँ, त्यो काममा चाहिँ बिजी हुने होटल भएको कारण मिल्दैन थियो। अनि त्यहाँ गएपछि अनि म चर्च जान थालेँ है। अनि त्यहाँ चाहिँ म त्यति बेला पुग्दाखेरि त अलरेडी इस्टाब्लिस भइसकेको छ नि त होइन, सबै अब अगुवाहरू सबै कुरा। त म एउटा त्यहाँ म 2 वर्ष बस्दाखेरि पनि, 2.5 वर्ष बस्दाखेरि म एज अ नर्मल विश्वासी भएर एउटा सङ्गति समय मिल्दा जाने, दाजुहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो होइन। अनि त्यहाँ कति अरू अरू अगुवाहरू भइसक्नु भएको थियो, हाम्रो रमेश दाई लगायत कतिहरू चाहिँ एउटा उहाँहरू जिम्मेवारी लिने काम गरिसक्नु भएको थियो। अनि म 2 वर्ष त त्यहाँ फेरि नर्मल एउटा सेवा सङ्गति पनि गरेँ, अब रेगुलर जान पाउँदैन थिएँ। अनि त्यस्तै कुरामा चाहिँ अनि म त्यहाँ तपाईँको 2004 को मार्चमा चाहिँ अनि त्यो बेलामा चाहिँ म प्रपर एउटा चाहिँ बर्मुडा जाने मौका पाएँ।
अनि बर्मुडा जाँदाखेरि चाहिँ मैले चाहिँ तपाईँको प्रपर चर्चमा उ गरेर होइन प्रार्थना नै गरिदिनु भएको थियो उहाँहरूले मलाई। अनि म त्यहाँदेखि चाहिँ छुटेको हेर्नुहोस्। अनि त्यहाँदेखि चाहिँ 2002 पछि म दुबई गएको छैन है।
अहिलेसम्म जानुभएको छैन। अनि फर्केर हेर्दा
के अरे 2004 भनौँ न, 2002मा गएँ, 2004मा।
2देखि 4
तर अब अहिले फर्केर हेर्दाखेरि तपाईँको चाहिँ यस्तो ती दिनहरूलाई यसो सोच्दाखेरि त होइन, सङ्गतिको हामीले सोच्दाखेरि चाहिँ एकदमै एक प्रकारले आनन्द लाग्छ।
ती दिनहरू तपाईँहरू सङ्गति गरेका
त्यो हेर्नु कहाँबाट आउँछ त्यो जोस, कहाँबाट आउँछ ती सम्पूर्ण काम गरेर थाकेर जाँदा पनि ती कुराहरू होइन, त्यसरी चाहिँ एउटा जे होस् परमेश्वरले काम गर्ने मौकाहरू दिनुभयो। र म बर्मुडा पुगेँ। तपाईँहरू कतिले पढ्नु पनि भयो होला बर्मुडा ट्रायङ्गलको विषयमा, सायद पहिला चाहिँ आइए फर्स्ट इयरमा पढ्नुपर्छ के अरे त्यो। म त्यहाँ जाने मौका पाएँ। तर त्यहाँ गएपछि नि एउटा खल्लोपना चाहिँ नि एक्लै बस्नु चाहिँ ठिक होइन। अनि त्यहाँ हामीले चाहिँ कोही पनि लान नपाउने, हाम्रो फ्यामिली लान नपाउने। अनि मलाई हृदयमा चाहिँ त्यही भयो कि होइन, वचनले त परिवारसँग रहनुपर्छ, आफ्नो छेउमा बच्चा हुर्किनुपर्छ भन्ने त्यो सिकाउँछ भने भएन, पैसै सबै कुरा होइन भन्ने भएर अनि म 2007 मा चाहिँ युकेतिर वर्क पर्मिट मिलाएर छेलेर अनि फ्यामिली बच्चाहरूलाई नै केही समयपछि उता लगेँ।
अहिलेसम्म युकेमा हुनुहुन्छ।
हजुर, यो पालिको भन्नुपर्दा हजुरले अब के सोध्नुहुन्थ्यो मलाई थाहा छैन, तर मेरै कुरा सिधाइदिन्छु पहिला है। जस यो पालिको मिसन चाहिँ एकदमै राम्रो भयो। म एक्लै आएको छु र जहाँ जान पनि एउटा फ्रिली गइरहेको छु। सेवा सङ्गति गर्ने एकदम राम्रो मौका पाएको छु र परमेश्वरलाई धन्यवाद होस्। पहिला पहिला मलाई यस्तो हुँदैन थियो, योपालि चाहिँ उहाँ पनि यहाँ चर्चमा आइदिनु पर्यो, आजको यो वचनको भाग लिइदिनु पर्यो भन्छन्, उता भन्छन् होइन। अनि त्योभन्दा नि मलाई चाहिँ विकट ठाउँतिरै जानु इच्छा हुने भएको कारण योपालि तपाईँको हामी चाहिँ उहाँ भइहाल्यो, हेटौडा भइहाल्यो।
हेटौडा भइहाल्यो, हेटौडाबाट सुरुवात गर्नुभयो।
त्यसपछि चाहिँ हामी झापा पुग्यौँ। हाम्रो प्रेम राई दाजु हुनुहुन्छ त्यहाँ, त्यहाँ पुग्यौँ। उहाँले नि, उहाँ त अहिले केहीमा नि बस्नु भएको रहन्छ एज अ नर्मल विश्वासी, तर चर्चको संरक्षण गरिदिइरहनु भएको छ। उहाँहरूले चाहिँ एउटा चर्चको जग्गाहरू किनेर चर्च पनि बनाइदिएर सबै गर्नुभएको छ। त्यहाँ उहाँकोमा बसियो, त्यहाँ भलाकुसारी गरियो। उहाँसँग त झनै 23 वर्षपछि, 23 होइन 26 वर्षपछि भेट भएर छ। उहाँले गनिरहनु भयो त्यो भन्नुभएको।
पहिला कहाँ, दुबईमै?
पहिला बाहराइनमा भेटेको, उहाँ त्यहाँ सङ्गति, हामी सङ्गति गर्दा। अनि त्यसपछि एकै एक्कासी भेट भयो। अनि त्यसपछि चाहिँ हामी उता उसमा नि पुग्यौँ, के अरे पशुपति नगर
इलाम,
इलाम, त्यहाँ पुग्यौँ। त्यहाँ गएर पनि भेटघाट त थिएन त्यहाँ, तर त्यहाँ पनि विश्वासीहरू भेट भयो, एकछिन भलाकुसारी गरी। त्यहाँबाट चाहिँ हामी धरान झऱ्यौँ। अनि धरान हाम्रो प्रिय दाजु खडक थापा मगर, सियोन स्कुल, सियोन चर्च, उहाँले नै गर्नुभएको छ। प्रभुले प्रशस्त आशिष दिनुभएको छ। त्यहाँ सङ्गति गर्ने मौका पाइयो, उहाँसँग बातचित गरियो। उहाँसँग पनि धेरै भनौँ लास्ट 2018मा उहाँसँग भेटेको जस्तो लाग्छ, 6 वर्षपछि। अनि उहाँसँग भेटेको थिएँ। अनि योपालि नै भेटियो, जस धेरै राम्रो गरिरहनु भएको रहेछ। अनि त्यसपछि हाम्रो समर लिमर दाजु जो बाहरेनमै उहाँले नै प्रभुलाई पाउनुभएको हो। अनि दाजु अलि अशक्त हुनुहुँदो रहेछ, उहाँलाई पनि भेट्यौँ। अनि महान सुब्बा दाजु, महान सुब्बा र चाहिँ हाम्रो नेत्र दाजु चाहिँ उहाँहरूलाई चाहिँ हामी मार्था र ऊ भन्थ्यौँ, मरियम भन्थ्यौँ कि, उहाँहरूको जोडी हो त्यो।
मरियम,
बाहरेनमा सङ्गति गर्दाखेरि एकदमै एकजना खुब वचन सुन्ने उ गर्ने, एकजना खुब खाना बनाएर खुवाउने है। उहाँहरूको क्याम्पमा जाँदाखेरि हामी जाँदाखेरि त्यसरी चाहिँ उ गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले बिचरा बिरामी हुनुहुँदो रहेछ, यो अलिकति होस गुमेको ती कुराहरू। अनि प्रार्थना गर्ने मौका पाइयो, समर दाजुकोमा प्रार्थना गर्ने मौका पाइयो, बिमारी हुँदो रहेछ। अनि हामीले चाहिँ त्यसरी प्रार्थना गर्दै हामी त्यहाँ एक दिन बस्यौँ र अनि भोलिपल्ट चाहिँ हामी भोजपुरतिर लाग्यौँ, जुन चाहिँ हामी जाने भनेर अठोट गरेको ठाउँ थियो। मलाई त्यहाँ हजुर, अनि भोजपुरमा चाहिँ त्यो अलि विकट ठाउँहरूमा एउटा प्रभुको आत्माले बोल्नु भएर चाहिँ हामीले केही भेटीहरू व्यक्तिगत रूपमा र समूह रूपमा पनि हामीले उठाएर चाहिँ एउटा सुकुलोहरू किनिदिने काम गरेका थियौँ, गुन्द्रीहरू।
पहाडी इलाका होइन त,
अनि त्यस्तो ठाउँहरूमा चाहिँ खुब भेट्ने इच्छा गरेका छन्। दाजु कहिले मिल्छ, यसो समय मिलाउनु पऱ्यो, उता जानु पऱ्यो भन्ने। अनि योपालि चाहिँ प्रार्थनासहित गरेको थियौँ र पुग्यो त्यो ठाउँमा। परमेश्वरलाई धन्यवाद होस्। त्यहाँ पुग्दाखेरि अलि अर्कै आभास हुन्छ, एउटा होइन स्वर्गको नजिक पुगेको जस्तो फिल, एउटा वातावरणको हिसाबले पनि, अनि एउटा विश्वासीहरूको त्यो उहाँहरूको चाहिँ एउटा प्रेम, उहाँहरूले चाहिँ एकदम त्यो देखाउने होइन, एउटा हामीले त गरेको त केही पनि थिएन त, तर पनि त्यति वास्ता फिक्रीहरू गर्ने त्यो देख्दा चाहिँ अर्कै आनन्द लाग्छ। अनि त्यहाँ सिद्धेपछि फेरि फर्केर हामी अर्को ठाउँमा गयौँ। त्यो समय नै नपुग्ने कि, यता गयो उता भनेको छ, उता ल है हाम्रोमा पनि भनेको छ, उता घरेलु सङ्गति भनेको छ, अनि यति व्यस्त भयो। यस व्यस्तको बावजुद पनि एउटा आनन्द पनि लिएर चाहिँ अनि हाम्रो पास्टर रोबर्ट उहाँको जुन मेन मण्डली हो, खास कुरा भएको चाहिँ आजभन्दा झन्डै कति 12 वर्ष अगाडितिर होला, उहाँहरू जुन अवस्थामा हुनुहुन्थ्यो त्यो चाहिँ मलाई देख्न नसकेर एकदमै उ भएर अनि मैले भनेको थिएँ कि हाम्रो बेनी भाइलाई, भाइ त्यहाँ म जति सक्छु म गर्छु भनेर चाहिँ, हुन त हामीले दाहिने हातले दिएको बायाँ हातले थाहा नहोस् भनेर वचनले भन्छ होइन, हामीले यस्तो गरी भन्नु त होइन, तर एउटा उत्साह होस्, अरू कुनै व्यक्तिलाई त्यस्तो गर्ने इच्छा भयो भने, कुनै त्यस्तो ठाउँ भयो भने एउटा उत्साह हुन्छ। एक वचनमा जब परमेश्वरले हाम्रो हृदयमा बोल्नुहुन्छ नि, त्यो कसैले रोक्ने परिवर्तन गर्ने त्यो केही पनि कुरा हुँदैन कि। अनि ल भनेर चाहिँ रिलिज गरिदिएँ मैले जति सक्छु। अनि त्यसले चाहिँ उहाँहरूले जस्ता किनेर अनि त्यो बाँसको कप्टेरा लगाएर चाहिँ सङ्गति सुरु गर्न थाल्नुभएको छ। अनि त्यसको 3 वर्षपछि चाहिँ बल्ल फेरि उहाँहरूले चाहिँ अनि जस्ताको छानो गर्ने कुरा भएपछि मैले जस्ताको छानोहरू हालेर त्यो दिने कुराहरू भयो। त्यो गरेर चाहिँ सङ्गति आज त्यो ठाउँमा राम्रो चर्च भवन छ, अरू प्रभुका दासहरू त्यहाँ हुनुभएछ, दिने कुराहरू राम्रो मण्डली छ। अब त्यहाँ बाइबल ट्रेनिङ पनि उहाँहरूले अब सुरु गर्ने रे, त्यताको चाहिँ त्यहीँ नै, यहाँ काठमाडौँ आउँदा महँगो पर्ने भयो भनेर उहाँहरूले त्यो प्रोसेसमा हुनुहुन्छ। अनि खुसी लाग्यो, आशिषित हुनुभएको छ होइन। अनि मेरो चाहिँ चाह यही प्रार्थना पनि हो, त्यहाँ एउटा भौतिकी कुराहरूको आशिष होइन, तर एउटा परमेश्वरमा चाहिँ आत्मा, धेरै आत्माहरू बाँच्न सकुन्। सजिलो चाहिँ छैन, तपाईँको 2 घन्टा लाग्छ, 2 घन्टा 2.5 घन्टा उकालो उक्लिनुपर्छ। अनि एकजना आमाको कुरा, उहाँलाई भेट्न पाइएन, गएको भेट्नलाई उहाँलाई भेट्न पाइएन। तपाईँको 81 वर्षको आमा त्यो 2 घन्टाको उकालो हिँडेर चर्च आउनु हुँदो रहेछ। अनि त्यो सुन्दा त मलाई कस्तो है, अब हामी 10 मिनट हिँडेको छैन, थाकेर पुरै रातो पसिना खलखल त्यस्तो भएको, उहाँ त्यही बाटो 2 घन्टा 81 वर्षको फेरि। हेर्नुहोस् त, परमेश्वरप्रतिको एउटा भोक प्यास मान्छेमा कस्तो छ है। त्यही ठाउँमा धेरै मानिसहरूले चाहिँ एउटा प्रभुको वचन सुनेर पनि सुनाउन चाहिँ हाम्रो पास्टर रोबर्टले त्यो एरियाको प्रत्येक घर गाउँमा चाहिँ उहाँहरूले सुनाइसक्नु भएको रहेछ। तर अब मण्डलीमा चाहिँ आउँदा रहन्छन् होइन, अब त्यही यताउति स्पेसल केही भइहाल्यो नि आइदिने, खाइदिने, गइदिने, यी कुराहरू चाहिँ हुँदो रहेछ। तर जे होस् एउटा नमुनाको रूपमा रहनुभएको छ, खुसी लाग्यो। अनि झन्डै अहिले 6वटा छोरी मण्डली भइसकेको रहेछ कि, अनि यो देख्न पाउँदा, आफ्नै आँखाले देख्न पाउँछ अलिक आनन्द।
असल गोठालो मण्डली सार्जाको त नेपालमा पनि त ब्रान्च छ नि त।
उहाँ हेटौडामा हाम्रो रमेश लामा दाजुले गर्नुभएको छ।
रमेश दाइले राख्नु भएको त्यसो भए।
अनि हामी चर्चमा चाहिँ जान सकेन, किनभने त्यो विकेन्डमा चाहिँ भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि हामी अरू कमिटमेन्ट भएको कारण चाहिँ हामी विकेन्ड चाहिँ कहीँ पनि बसेनौँ। हामी 6 दिन 7-6 दिनको टुर थियो, सातौँ दिनमा त हामी काठमाडौँ आइपुग्यौँ। त्यसरी चाहिँ उ गऱ्यौँ। तर यो पालि जे होस् धेरै जिल्लाहरू छँदै जहाँ जहाँ जिल्ला बोर्डरहरू छन् जहाँ हामी चर्च देख्छौँ नि त्यहाँ गाडी रोकेर ओर्लिएर प्रार्थना गरेर जुन एउटा जिल्लाबाट अर्को जिल्ला चाहिँ छुन्छ त्यो बोर्डरमा चाहिँ रोकेर प्रार्थना गरेर चाहिँ प्रभु यो ठाउँमा चाहिँ तपाईँ परमेश्वरको चाहिँ महिमा होस्, अरू तपाईँ परमप्रभुले अरू तपाईँको मण्डलीहरू चाहिँ खडा हुन सकोस् भने त्यो प्रकारको चाहिँ हामी प्रार्थना गरेर चाहिँ हिँड्यौँ। अनि त्यो गाडीमा हिँड्दाखेरि नै एकदमै हामी चाहिँ त्यो एकदमै प्रार्थना है, अनि कोरसहरू गाउँदै एकदमै त्यहाँ रुवाबासी गाडीमै नि त्यो धन्न हाम्रो त्यो ड्राइभर भाइले चाहिँ हामीलाई राम्रोसँग चाहिँ त्यो बाटोहरू खराब भयो लिएर हिँड्नुभयो।
अनि यो चाहिँ एकदमै खुसी लाग्दो कुरा, किनभने मान्छे छुट्टी जाने भन्छन्, होलिडे जाने भने घुम्ने खाने त्यो एउटा संसारको कुराहरूमा क्षणिक आनन्दको कुराहरू चाहिँ हुन्छ। तर मलाई चाहिँ पर्सनली चाहिँ यो पालि चाहिँ यति खुसी लागेको छ, किन भन्दाखेरि हाम्रो त्यो 5जनाको टिम, खास हामी 3जना जाने भनेको 5जना भइयो जाँदाखेरि। अनि हाम्रो पास्टर, अर्को एकजना पास्टर राम थापा दाजुलाई पनि लिएर गएको थिएँ, जाउँ दाजु हिँड्नुहोस् भनेर। अनि त्यहाँमाथि हाम्रो युकेकै दिदी थपिनु भयो, यहाँ धरानको हुनुहुन्छ गौमाया गुरुङ, उहाँ थपिनु भयो। अनि भाइ यस्तो अनि त्यो माहौलै अर्को भयो कि यहाँदेखि छुटेदेखि नै। अनि हामी त्यसरी चाहिँ सङ्गति गर्दै गयौँ र अनि आउँदाखेरि चाहिँ दिदी धरानतिर, उहाँ धरान जानुपर्ने मान्छे हामीसँगै पुरै जानुभएको के। अनि पछि उहाँ चाहिँ धरान फर्किनु भयो। अनि हामी चाहिँ यता ऊ हुँदै के अरे खोटाङ हुँदै अनि हामी चाहिँ काठमाडौँ झऱ्यौँ। जस परमेश्वरलाई धन्यवाद, यति नै आशिषमय भएको छ योपालि चाहिँ।
कस्तो सन्देश लिएर जाँदै हुनुहुन्छ तपाईँ युके जाँदाखेरि, तपाईँको मिसनको बाट पाउनुभएको?
अब म चाहिँ यही हो, हामी विश्वासी, प्रभुमा विश्वास गर्ने, विदेशमा बस्ने, अलिकति किनभने बाहिरको थोरै ल्याउँदाखेरि अलिकति धेरै हुन्छ यहाँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आएर सिटीमुखी नहुनुहोस्, होइन, अलिकति सहर केन्द्रित नहुनुहोस्, अलिकति बाहिर बाहिर जानुहोस्, त्यहाँ देख्नुहुन्छ सङ्गति के हो, मान्छे कसरी चाहिँ सङ्गति गरिरहेछन्, कुन प्रकारको चाहिँ जीवन उहाँहरूले व्यतीत गरिरहनु भएको, ती कुराहरू चाहिँ देख्न पाइन्छ।
सहर केन्द्रित नहुनुहोस्।
अनि त्यहाँ पाइन्छ ख्रिस्टको माया चाहिँ, त्यो ठाउँहरूमा चाहिँ पाइन्छ ख्रिस्टको माया। चाहे सिस्नो र ढिँडो किन नहोस्, त्यो अर्कै आनन्द हुन्छ। उहाँ हामीले कति ठाउँमा सिस्नो र ढिँडो खायौँ, कति ठाउँमा चाहिँ मकैको भात भन्दो रहेछन्, होइन, च्याख्ला र ऊहरू नि खायौँ। जे होस् अर्कै आनन्द हुन्छ। त्यो चाहिँ म चाहिँ त्यही भन्छु, परमेश्वरको आशिष पाउनु छ भनेदेखि चाहिँ अलिकति बाहिर गइदिनुहोस्, अलिकति गएर चाहिँ होइन मण्डलीहरूमा यसो अलिक समय हुन्छ भने चाहिँ एकदमै आनन्द हुन्छ। मतलब तपाईँ के कारणले चाहिँ आउनुभयो अथवा येशू ख्रीष्टको जीवनमा चाहिँ तपाईँको then के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत उसमा चाहिँ।
नेपालबाट प्रवासको यात्रा गर्ने क्रममा तपाईँ पहिले कुन देश जानुभयो र कसरी, के उद्देश्यले जानुभयो?
हजुर, अब पहिले चाहिँ अब सुरुको भन्नु पऱ्यो है, अलिकति लामो हुनसक्छ। सुरुमा चाहिँ
94मै?
94को चाहिँ मे जुनतिर होला म चाहिँ बाहरेन पुगेँ। त्यो पुग्नुभन्दा पहिला चाहिँ एउटा सोच थियो मेरो। म चाहिँ के भने यो तपाईँको टोयोटाको चाहिँ त्यो गजानन वैद्य, फेरि मैले यो सबै कसरी थाहा पाउँछु भने म एकनीति होटलमा काम गर्थेँ कि, अनि त्यो फङ्सन गर्न जाँदाखेरि अनि त्यो थाहा पाएको। अनि त्यो चाहिँ एउटा गङ्गटोको आँखा जस्तो प्लिक्क निक्लिने गाडी, त्यो भर्खर यहाँ नेपालमा आएको थियो। अनि मलाई त्यो गाडी देख्दाखेरि एकदमै उ लाग्थ्यो कि यो चाहिँ गाडी चाहिँ मेरो जीवनमा म एकचोटि चाहिँ चढ्छु भन्ने मलाई त्यस्तो हुन्थ्यो। अनि त्यसको लागि त पैसा चाहियो नि त। अनि म त्यति बेला एकदम रक्सी खाने एकदमै मान्छे अलिकति त्यस्तै नै थिएँ। अनि अब त्यो पैसा कमाउनु त अब नेपालमा त हुँदैन, सकिँदैन, त्यो त बाहिरै विदेशै जानुपर्ने हुन्छ। अनि त्यो अवसर खोज्दाखेरि चाहिँ मलाई चाहिँ एकजना साथीले के भन्नुभयो भने मुस्लिम कन्ट्रीमा गएर मुस्लिम केटी बिहा गऱ्यो भने अथवा मुस्लिम बन्यो भनेदेखि धेरै पैसा आउँछ भनेको थिएँ कि। बाहरेनको 40,000 त्यहाँको पैसा आउँछ भने 40,000 त्यहाँको दिराम चाहिँ दिनार आउँछ भनेको थिएँ। अनि तपाईँको त्यति बेला 244 थियो एक दिनारको। अनि ओहो यो पैसा भयो भने त ठुलो हो भने, यो पैसा भयो भने त मेरो सपना चाहिँ सबै पुरा हुन्छ भन्ने हिसाबले चाहिँ अनि म यहाँ फाइभ स्टार होटल काम गर्दा गर्दै पनि छोडेर म चाहिँ एउटा रेसिडेन्ट सेफमा चाहिँ, उहाँ पनि रेसिडेन्ट पनि ब्रिटिस नागरिक ब्रिगेडियर हुनुहुँदो रहेछ। 1965देखि 67, 68को इन्डसम्म चाहिँ उहाँले एज अ होल गल्फमा चाहिँ रुल गर्नुहुन्थ्यो अरे,
पुरै गल्फ कन्ट्रीहरू।
पुरै गल्फ कन्ट्रीमा उहाँले रुल गर्नुहुन्थ्यो अरे। त्यो ओमानको राजालाई त तपाईँको उसको भाइले कि कसले मारेर फ्याँकेको अरे, खास त बोरामा हालेर मरेको रहन्छ अरे। अनि हाम्रो ब्रिटिस गोर्खाहरू चाहिँ गस्ती गर्न जाँदाखेरि अनि त्यो बन्दुकको उसमा त चुच्चो हुन्छ नि त्यो होइन, त्यसले यस्तो गर्दा मान्छे करायो अरे कि। अनि के रहेछ भनेर काटेर हेर्दाखेरि त सुल्तान हुनुहुँदो रहेछ अरे ओमानको। अब ब्रिगेडियर त ऊ, अनि उसलाई लगेर चाहिँ यस्तो भनेर गर्दाखेरि अनि उसले त्यसको त्यो सुल्तानको चाहिँ अब भाइ हो अथवा काका हो कसलाई फेरि समातेर उसलाई चाहिँ उ गरेर एरेस्ट गरेर चाहिँ अनि फेरि सुल्तानलाई चाहिँ राजगद्दीमा राखेको अरे। अनि त्यो कारणले नेपालीहरूलाई चाहिँ ओमानमा चाहिँ एकदमै एकदमै मान्छ अरे कि, सम्मान गर्छ अरे होइन।
सम्मान
त्यही भएर अहिले पनि त्यो प्यालेसको पुरै सेक्युरिटी ऊ नै नेपाली छ अरे।
नेपाली हो,
अनि हो त्यस्तो व्यक्तिकोमा चाहिँ म एज अ सेफमा गएको। जाँदाखेरि अब म यहाँ त फाइभ स्टार होटलमा काम गर्ने, ठमेलमा बस्थेँ होइन, अनि जाँड रक्सी जुवा त सबै चल्थ्यो, काम पनि राम्रै थियो, फाइभ स्टार होटलमा गरिरहेको थिएँ। तपाईँको चाहिँ त्यो सुनेपछि चाहिँ अनि मलाई जाउँ जाउँ लाग्यो नि त। अनि गएँ त्यो रेसिडेन्ट सेफमा गएको। त्यहाँ गएपछि त मलाई यति गाह्रो भएन कि अब रक्सी पनि खान पाइँदो रहेछ, जहाँ पाएँ त्यहीँ छैन। अनि तपाईँको केही पनि भएन कि म त झन् सिक भएँ। त्यो रक्सी फिट्टु नभएसम्म मलाई निन्द्रा लाग्दैन थियो है। त्यहाँ त त्यो फिट्टु त के केही सुँघ्न पनि नपाउने। अनि पछि तपाईँको चाहिँ मैले त्यहाँ मेरै काम गर्ने छेउमा चाहिँ एउटा महेन्द्र राई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो अटो मेकानिकल काम गर्ने। अनि साथी राम्रो अरबिक पनि बोल्ने रे, 3 वर्ष भइसकेर चाहिँ बसेको। अनि तपाईँको चाहिँ उहाँले चाहिँ मलाई थाहा छ नि गिरिजी म लान्छु भनेर उहाँले त्यसरी लानुभयो कि। म त पहिला त अब होइन आफ्नै संसारको मान्छे। अनि एउटा त्यो लेबर क्याम्पहरू हुँदो रहेछ, त्यहाँभित्र त तपाईँको बार रेस्टुरेन्ट पसलहरू सबै हुँदो रहेछ कि, अब हजारौँ बस्दो रहेछ त्यो क्याम्पमा त मान्छेहरू। अनि त्यो बाहिर जानु नपर्ने, उनीहरू भित्रै त्यहीँ किन्ने त्यस्तो हुँदो रहेछ। अनि त्यहाँ तपाईँको एउटा रेस्टुरेन्ट रहेछ, मुजुरा भन्थे, केटीहरू नाच्ने के। अनि त्यहाँ गयो खायो, अनि त्यो खाएपछि रक्सी तालमा पैसा उनीहरूलाई त्यो हाल्ने त्यस्तो त्यस्तो गर्ने हुन्छ। अनि साथी लिएर जान थालेँ। अनि चलिरहेको थियो दिनचर्या। तर मलाई जुन होटलमा काम गरेँ जस्तो फ्री चाहिँ फिल भएन रेसिडेन्ट उसमा। त्यहाँ काम गर्दै त्यही गर्दै जाँदाखेरि अनि म चाहिँ अलिकति होमसिक जस्तो नि भएँ। त्यति बेला फोन यताउति भन्थेन, म चिठी लेख्नु पऱ्यो नि त पोस्ट गर्नलाई। अनि म चाहिँ मेरो दाइलाई चिठी लेख्ने, आमाहरू गाउँमा हुनुहुन्थ्यो। अनि दाइलाई चिठी लेखेर चाहिँ ल म चाहिँ यहाँ सबै राम्रै छ, सब ठिक छ। त्यो चिठी हाल्ने आउने क्रममा चाहिँ पोस्ट अफिसमा मेरो सन्डे छुट्टी हुने। अनि एकजना मङ्गल तामाङ दाजु चाहिँ उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो, उहाँको छोरी छोराहरू छन् होइन, नजिउनमै छ छोरा चाहिँ, छोरी चाहिँ अर्कै बिहा गरेर अन्त हुनुहुन्छ। अनि तपाईँको त्यो दाजु त क्यान्सर भएको भनेर मतलब मर्ने अब कोही नभएपछि पेसेन्टलाई नै दिँदो रहेछ त्यो, अब त यति दिनमा मर्छस् भनेर, 35 दिनभित्र त मर्छस् भनेर, तेरो केही इच्छा छ भने पुरा गर भनेर हस्पिटलले दिएको रहेछ।
मेडिकल डक्टरले भनिदियो।
त्यहाँ तपाईँको सलमानिया हस्पिटल भनेर बाहरेनको चाहिँ गभर्मेन्टको ठुलो हस्पिटल हो त्यो, त्यहाँ राखेर छ। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो मोती गुरुङ पोखराको दाजु, उहाँहरू चाहिँ एल्डर डिकनहरू हुनुहुन्थ्यो, अर्जुन खत्री अनि खडक थापा मगर, उहाँहरू चाहिँ चर्चको चाहिँ हुनुहुन्थ्यो त्यो बाहरेन चर्चको। अनि उहाँहरूलाई चाहिँ एकजना इन्डियन सिस्टरले चाहिँ आएर भन्नुभएछ, अब मानिसमा त डक्टरहरूबाट सम्भव छैन, यस्तो यस्तो छ, 9 महिनादेखि त्यो हस्पिटलमा र त्यो व्यक्ति नेपाली हो, तिमीहरूले के हेल्प गर्न सक्छौ भन्ने प्रार्थना यताउति गर्न सक्छौ भने गर भनेर चाहिँ। अनि त्यो दाजु चाहिँ बाँच्नु भएको रहेछ, हेर्नुहोस् है,
कसरी?
प्रार्थना गरेर। पहिला त मान्नु भएन अरे उहाँहरू 2-3, अनि डिबी अङ्कल अहिले युकेमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अनि उहाँहरू जानुभएको रहेछ। तपाईँले भेट्नुभयो होला अक्सफोर्डमा चाहिँ चन्द्र सुनवारकै चर्चको सदस्य सुभद्रा आन्टी, उहाँहरू एकदम एक्टिभ। अहिले चाहिँ अङ्कल अलि गल्नु भएछ, अलिक नसक्ने, झन्डै 91 92 कति पुग्नु भएको छ।
अनि उहाँहरू गएर चाहिँ पहिला प्रार्थना गर्न मानेन। अनि त्यो मङ्गल दाजुहरू चाहिँ काभ्रेको है, अब हाम्रो सिन्धुपाल्चोक उहाँ काभ्रे होइन, त्यस्तो हुनु रहेछ। अनि उहाँले मान्नु भएन अरे दोस्रो दिन। अनि तेस्रो दिन चाहिँ अनि त्यहाँ सबैले सम्झाए अब प्रार्थना गर्न। अनि उसले त खालि बोल्न नसक्ने, त्यस्तै पनि म लामाको छोरो लामामै मर्ने हो, म त्यो नगर्ने भन्नुभयो अरे। अनि प्रार्थना गरे चाहिँ अनि तपाईँको नि छोराछोरी होला, श्रीमती होला, केही भेट्न चाहनुहुन्न यस्तो यताउति भनेर चाहिँ त्यो सम्झाएपछि अनि प्रार्थना गर्न मान्नुभएछ, आँसु झार्नु भयो अरे कि एकदम। अनि प्रार्थना गरेर चाहिँ अनि उहाँहरूले भन्नुभएछ, हाम्रो त्यति बेला अर्जुन खत्री दाई चाहिँ निकै एक्टिभ मान्छे, अब हाम्रो पास्टर दिलीपको अन्डरमा चाहिँ हुर्किएको विश्वासी भनेपछि अब तगडै हुन्छन् कि, पास्टर दिलीप छेत्रीको अन्डरमा हुर्किएको मान्छेहरू होइन एजीको। अनि उहाँहरूले चाहिँ लानुभएछ, डक्टरलाई सोधेर हामी लान्छ भने हस्पिटलले नि दियो, अब माथि त धेरै छैन, अनि तर यसलाई 17 दिनको दिनमा चाहिँ लिएर आउनु भन्नुभएछ। उहाँलाई चाहिँ त्यस्तो ऊ भएपछि के त अनुमति पाएर लिएर गए, त्यो एक्सरे पनि लिएर गए। उहाँको बोन क्यान्सर भएको है। त्यो बोन क्यान्सर भने चाहिँ तपाईँको त्यो बोन म्यारो चाहिँ ब्लडमा परिणत हुँदो रहेछ कि।
एकैछिन दाजु,
अनि उसको त दुइटै खुट्टामा त्यो बोन म्यारो छैन, ब्लड भइसकेको होइन, त्यो त्यस्तो हुँदो रहेछ। अनि उहाँको त यो पछाडिको छाला नि जम्मै गइसकेको बिचरा, यो टाउको यो ढाडको छाला जम्मै त्यो अब 9 महिनासम्म बेडको बेडमै भएको त्यस्तो भइसकेको रहेछ।
टाउको झार।
अनि 17 दिनको डिबी अङ्कलको घरमा लगेर राखेको, उहाँको कोठामा लगेर राखेको रहेछ। सुभद्रा आन्टी चाहिँ त्यति बेला नेपाल आउनु भएको रहेछ, अनि उहाँ मात्रै अनि त्यहाँ लगेर राखेको रहेछ। अनि त्यो दाजु पनि पछि निको भएर तपाईँको लामो स्टोरी किन त्यो उहाँ पनि अरब जस्तो देशमा बाइबल यसरी बोकेर हिँड्ने हो उहाँ त, मेरो येशू भन्ने, मेरो येशू भन्ने के। अनि म त नेपाली बुझ्ने, अब येशू भन्ने बित्तिकै गाई खाने धर्म भनेर म चाहिँ त्यस्तोमा ऊ नलाग्ने भनेर होइन, बोल्दा नि बोलिनँ कि। अब ऊ पनि गोरो थियो, म पनि अब गोरै त्यति बेला त जवानमा, अहिले त यस्तो छु होइन। ऊ पनि नबोल्ने, म पनि नबोल्ने। हेर्नुहोस् परमेश्वरको योजना, जब परमेश्वरको दिन आउँछ नि कोही मान्छे लुकेर लुक्न सक्दैन, छिपेर छिप्न सक्दैन। मैले भने चाहिँ हामीले चुन्ने होइन कि परमेश्वरले चुन्नुहुन्छ व्यक्तिलाई। म त्यो कुरामा चाहिँ विश्वास गर्छु। अनि उहाँको नि सन्डे अफ हुँदो रहेछ, रमेश लामा दाइले नै काममा लाउनु भएको रहेछ। रमेश लामा दाइ र उहाँसँगै काम गर्ने, हरेक सन्डे छुट्टी हुने उहाँको, मेरो नि सन्डे छुट्टी हुने। उहाँ त्यो होटलको गाडीमा आउने, उहाँ चाहिँ त्यहाँ ओर्लिने पोस्ट अफिसको अगाडि होटलको गाडीले ओह्राल्ने। म चाहिँ तपाईँको उता सान्ना कतातिर त्यो ठाउँ होइन, त्यहाँबाट चाहिँ अनि म चिठी खसाल्न चाहिँ त्यो पोस्ट अफिसमा आउने। अनि म चिठी खसालेर निक्लिँदाखेरि ठक्क उहाँ गाडीबाट ओर्लिने, त्यसरी भेट हुने कि। राम्रो बोलचाल भएन, दुई तिन सन्डेसम्म चाहिँ बोलचाल भएन। अनि पछि गएर तपाईँको चाहिँ एक दिन त रमेश लामा दाजु र अर्को कोही एकजना चाहिँ उताबाट आएको, अनि उहाँ यसरी बाटो काट्न लाग्यो जेब्रा क्रसिङमा, यहाँ जस्तो जथाभावी बाटो काट्न पाइँदैन नि होइन, त्यो बत्ती बले आफूले थिच्ने, थिचेपछि हरियो बलेपछि मात्र बाटो काट्न पाइन्छ। अनि त्यही क्रममा चाहिँ म त्यहाँ उभिएर बसेको थिएँ। अनि उहाँले त्यो दुई तिनजनासँग कुरा गर्नुभयो। त्यो दुई तिनजना मध्ये चाहिँ एकजना रमेश दाई हुनुहुन्छ कि, मैले पछि चाहिँ याद पनि त होइन। अनि उहाँ तपाईँको चाहिँ त्यहाँ कुरा गर्न थाल्नुभयो, नेपाली बोल्नुभयो। मैले सोचेको थिएँ ए भने, अनि मलाई चाहिँ उहाँ अनि मैले उहाँलाई सोधेँ, ए तपाईँ नेपाली हो भने। उनीहरू गइसकेपछि अँ हो नि त भाइ भन्नुभयो। अनि मैले तपाईँ नेपाली ए, अनि उहाँले मलाई ओ तपाईँ नेपाली हो भने, हो नि। अनि कहाँ कति भयो आएको? म भर्खरै आएको भने, भर्खरै धेरै भएको छैन आएको भने, मैले धेरै भएको छैन आएको भनेपछि अनि उहाँले चाहिँ ओहो म त तपाईँ फिलिपिनो भनेर मैले तपाईँसँग नबोलेको भन्नुभयो है, माफ गर्नु भाइ भन्नु। अनि हुन्छ दाजु, म नि तपाईँलाई नेपाली ठानेकै थिइनँ भने। अनि पछि उहाँले त हरेक एकछिनमा चाहिँ मेरो येशू, खालि मेरो येशू प्रभु भन्नुहुन्छ गर्नुहुन्छ। अनि मलाई त्यहाँ उहाँदेखि साइट लाग्नु मन लाग्यो कि। अनि मान्छे यसो अब साइट लाग्नु पऱ्यो, यो मान्छे हुँदैन।
यो मान्छे येशूवाला रहेछ भन्ने भयो तपाईँलाई।
पहिला त एक्साइटेड भएको थिएँ, मलाई पहिला त एक्साइटेड भएको थियो, तर पछि चाहिँ मलाई अनि जब उहाँले घरिघरि उहाँको येशू येशू भन्न थालेपछि अनि मलाई चाहिँ होइन अब यो मान्छे ठिक छैन भनेर चाहिँ म साइड लागेँ। अनि आज छुट्टी चिठी खसाल्न आएको भन्ने कुरा भयो। अनि त्यो भनेपछि अनि उहाँले चाहिँ जाउँ त भाइ, मेरो यहाँ यता साथीको कोठा छ, त्यहाँ जाउँ, त्यहाँ बसौँ भन्नुभयो। अनि त्यहाँ त तपाईँको 11 बजी त एकदम घाम लाग्छ नि त होइन, अब 47 48 हुन्छ नि त टेम्परेचर त। 11 बजीदेखि 3 बजीसम्म त, 3:30 बजीसम्म त केही पनि खोल्दैन दोकानहरू त्यहाँ होइन। अनि म चाहिँ पहिल्यैदेखि सोखिन एउटा सोख चाहिँ हेर्नु, चस्मा लाउने सोख, म त्यो रेबन पोलिस त्यो ग्लासहरू हेर्थेँ, यो सधैँभरि चस्मा लाउनु पऱ्यो है। अनि म्युजिकको नि अति सोखिन के पहिल्यैदेखि। अनि त्यो चाहिँ म चाहिँ ठुल्ठुलो, त्यो पनि मेड इन जापान भनेपछि मरिबेट्ने, नेपालमा त्यति मेड इन जापानभन्दा अरूको कुरा हुँदैन थियो क्यारे। अनि सोनीको चाहिँ त्यो मेड इन जापानको चाहिँ म हेरेर हिँड्थेँ कि। त्यति बेला मेरो 165 दिनार थियो तलब महिनाको। अनि त्यो सिडी प्लेयरहरू चाहिँ तपाईँको 300 होइन,
डबल, तपाईँको स्यालेरीको डबल।
300, 500 त्यस्तै त्यस्तै थियो नि त।
बाफ्रे।
जति त्यो ठुलो पावर, जतिवटा सिडी हाल्ने भयो। अनि म त्यो हेर्दै हिँड्थेँ कि अब बजार त बन्द भयो नि, बाहिर यसो त्यो सिसाबाट चाहिँ यो चाहिँ किन्न पाएँ भने, अब किन्न पाएँ त भने यो त साथीसँग रक्सी खानु गएर पैसा जति सिधिसिया हुन्छ, के किन्नु नि। अनि किन्न पाएँ भने, अनि पछि गएर चाहिँ तपाईँको नेपाल फर्किँदा त मैले किनेँ है। अनि म 2000 के अरे 98मा तपाईँको चाहिँ 98को बिगिनिङमै होला म फर्किँदाखेरि त्यो मैले एउटा किनेँ सोनीको, तपाईँको किनेर ल्याएको थिएँ। अनि पछि अब केही समय पो पैसा भयो त्यो घरबाट तिरिन्जेल, पछि त घरबेटीले नै भाडामा मिलाउनु भयो त्यसलाई। अनि त्यहाँ कुरा गर्दा अनि मलाई त्यसरी चाहिँ त्यो दाजुले तेस्रो सन्डे चाहिँ सफल हुनुभयो मलाई उहाँले साथीको कोठामा लान। फेरि कस्तो भन्नु, म कति झुटो बोल्ने है, अब यताबाट अनि दाजु मेरो काम छ जानुपर्छ भने उहाँसँग खास चाहिँ मेरो उद्देश्य चाहिँ के भन्ने, उहाँसँग हिँड्नु नपरोस्, उहाँसँग चाहिँ फुत्किनु हो नि त। अनि घुम्दै घुम्दै म चाहिँ दिनभरि घुमेर घुमेँ, उहाँ चाहिँ साथीको कोठामा बसेर रेस्ट गरेर आराम गरेर चाहिँ साथी भेट्ने आउने। अनि उहाँको होटलमा जानको लागि फर्किँदाखेरि चाहिँ ठक्क फेरि भेट हुने, अरे भाइ तपाईँ त यतै हुनुहुन्छ त, मैले दिउँसो जाउँ भन्दा मान्नु भएन, यस्तो घाममा कता बस्नुभयो? होइन दाजु, अनि म अँ भनेर फेरि यतै त अर्को झुटो बोल्दै उ गर्ने। तर तेस्रो सन्डे चाहिँ उहाँले मलाई भाइ होइन आज चाहिँ तपाईँ जानैपर्छ मसँग भनेर लानुभयो। त्यो हाम्रो अर्जुन खत्री दाईकोमा लानुभयो उहाँको कोठामा। बिचरा उहाँहरू त अब लेबर काम गर्ने मान्छेहरू है, त्यो ब्रेकमा आएर खाना पकाएर खाएर सुत्नु भएको रहेछ। ठक्क हामी पुग्यौँ। पुगेपछि त्यहाँ तिनजना हुनुहुन्थ्यो, एकजना चाहिँ बुद्धिस्ट, एकजना कट्टर हिन्दू न्यौपाने हुनुहुन्थ्यो, अनि एकजना चाहिँ क्रिस्चियन। तर त्यो तिनजना यस्तो मिलेर बसेको देखेँ नि मैले त्यो कोठामा है, उहाँहरू चाहिँ यति मिलेर बसेको देखेँ कि। अनि मलाई इम्प्रेस, म चाहिँ प्रभाव चाहिँ कसरी पऱ्यो भने, म सिन्धुपाल्चोकको मान्छे, उहाँहरू कहाँको कहाँको मलाई थाहा छैन होइन। अब एकजना अहिले पछि गएर थाहा भयो, एकजना लेलेतिरको हुँदो रहेछ, एकजना झापातिरको हुँदो रहेछ, एकजना चाहिँ उहाँ कुन चाहिँ जिल्लाको, जे होस् पश्चिमतिरकै जिल्लाको हुनुहुँदो रहेछ। त्यस्तो मिलेर बसेको देखेँ। अनि त्यहाँ त क्रिस्चियन त बुद्धिस्ट केही भन्ने नि छैन, उहाँहरू आफ्नो आफ्नो, तर कोठामा आएको मान्छेले यस्तो अतिथि सत्कार, त्यो अर्जुन दाईको त्यो सबै एकदमै उहाँप्रति चाहिँ एकदमै मान्छेहरू रहेछ है। अनि उहाँहरू त उठेर खाना बनाउनु लाग्नुभयो। अनि होइन खाएर आएको नि, खास त मैले केही पनि खाएको थिइनँ है, बिहानदेखि केही खाएको थिइनँ, किन भोकै थिएँ म, 11 बजी सबै बन्द भइहाल्थ्यो, अनि त्यहाँ केही खानेकुरै हुँदैन।
भोकै हुनुहुन्थ्यो।
अनि म त्यसै घुमेर मात्र हिँडिरहेको थिएँ। अनि होइन भनेर अनि अर्जुन दाई उठेर चाहिँ खाना बनाउनु थाल्नुभयो। हेर्नुहोस् है, होइन म बनाइहाल्छु एकैछिन, गुन्द्रुक र ससेज, त्यो जति मिठो मलाई खाना जिन्दगी, म होटलमा काम गर्ने मान्छे, म राम्रो खाने मान्छे, त्यो यति मिठो भएको होइन। अरूभन्दा काले दाई यसो बोल्दाखेरि सेता दाँत देखिने है, एकदम पोलाइट। मलाई एकदमै एकदमै उहाँहरूको त्यो अरू पार्टनरहरू, त्यो रुम पार्टनरहरू नि अब उनीहरू क्रिस्चियन नभए पनि एकदमै राम्रो बोल्ने है। मलाई एकदमै ऊ लाग्यो कि कसरी चाहिँ यसो भयो, किन भइरहेछ। अनि हामी त्यहीँ बस्यौँ। अनि उहाँहरू त्यो अर्को न्यौपाने दाजु त ठुलै पोजिसनमा हुनुहुन्थ्यो क्यारे। अनि हामीहरू चाहिँ हिँड्यौँ त्यहाँबाट, जाउँ भनेर गयौँ। के अरे होइन, उहाँहरू काममा जानुभयो। अनि त्यो मङ्गल दाजु र म चाहिँ त्यहीँ बस्यौँ त्यो आइतबारको दिन, हेर्नुहोस् है, त्यहीँ बस्यौँ। एसी चलाएको थियो, खाना खायो, खाना खाएपछि सुतौँ भने एकछिन सुतियो पनि। अनि उहाँहरू फेरि 6:30 बजे आउनुभयो। अनि 6:30 बजे गङ्गा सिंह अङ्कलकोमा चाहिँ सङ्गति हुँदो रहेछ तपाईँको है। गङ्गा सिंह अङ्कल भने चाहिँ नेपाली हो, तर देहरादुनको नेपाली, उहाँको श्रीमती चाहिँ ब्रिटिस हुनुहुँदो रहेछ। अनि सङ्गम भाइ अहिले चाहिँ यता कालिम्पोङतिर हुनुहुन्छ। यो वर्ष मैले भेट्ने मौका भएन, नेक्स्ट टाइम एकचोटि भेट्न जान्छु। उहाँ त्यता हुनुहुन्छ। अब अङ्कल आन्टी चाहिँ अहिले दिल्लीमा हुनुहुन्छ है। रमेश दाईलाई राम्रोसँग थाहा छ मलाई भन्दा। उहाँहरूको घर ठुलो रहेछ। उहाँ चाहिँ इन्डियन स्कुलको चाहिँ स्पोर्ट्स टिचर हुनुहुँदो रहेछ, रिटायर कर्नल पनि हो। अनि उहाँहरूको घरमा सङ्गति रहेछ हेर्नुहोस् है। अनि सङ्गति जाने के हो सङ्गति भने कि भने यसरी भेट हुने यस्तो भनेर उहाँहरूले सम्झाउनु थाल्नुभयो कि। अनि कहाँको तपाईँको त यार त्यस्तोमा बस्न त दिँदो रहन्छ नि त हामीलाई त है। छटपट्टि त्यो घरको भित्र छिर्न पाएको छैन, मलाई त बाहिर जाउँ जाउँ लाग्छ है, जाउँ कि जाने बाहिर त्यहाँ बस्न इच्छै हुँदैन। अनि उहाँले चाहिँ त्यहाँ मलाई लगेर चाहिँ गर्नुभयो। त्यहाँबाट त तपाईँको यति मान्छेहरू आयो कि है, 28-30 जना हुँदो रहेछ त्यहाँ विभिन्न उसमा। तर त्यो आन्टी चाहिँ त्यति बेला 40 डेज फास्टिङ बस्नुभएको रहेछ। तर उहाँले मिठो कुराहरू बनाएर खुवाउने त्यो आएको भाइ बहिनीहरूलाई कि। बहिनी त त्यति हुँदैन थियो, दुईजना थिए त्यो बिडिएफ भन्ने एउटा कम्पनीमा काम गर्ने, एउटा चाहिँ नर्स हुनुहुन्थ्यो क्या अरे, दुईजनै नर्स हो क्या दिदीबहिनी नै। अनि यता धार्के कतातिर हो उहाँको पुर्खौली घर चाहिँ, अनि उहाँहरू दिदीबहिनी नै नर्स हुनुहुन्थ्यो त्यहाँ। अनि तपाईँको मलाई त्यहाँ सङ्गतिमा राख गएर बसेँ, मलाई केही थाहा छैन, सङ्गति भन्ने पनि थाहा छैन, अब क्रिस्चियनहरू यस्तो हुन्छ भने थाहा छैन, बाइबल भजन रहेछ है अहिले आएर पछि गएर त्यो दिन्छन् मलाई हेर्न भने आफूलाई केही, तर त्यो मलाई बस्नु मनै छैन, छटपट्टि छटपट्टि कसरी निक्लौँ के गरी त्यस्तो भएको छ है, उकुस मुकुस भइरहेको छ। त्यही पनि बसेँ। अनि त्यहाँ अरूले भने कि चिन्ता गर्नु पर्दैन भाइ, हो तपाईँ टाढा हुनुहुन्छ गाडी पाउँदैन, तर अङ्कलले पुर्याइदिनुहुन्छ अङ्कलको गाडीमा भने। अनि ठिकै छ भने बसेँ। अनि अन्तमा चाहिँ त्यहाँ सङ्गति त्यो सिद्धियो, उनीहरू गवाई भन्ने के के भने, अनि पछि प्रार्थनाको विषयहरू राख्ने, अनि नेपालको प्रार्थना उहाँ राख्छन् त्यहाँ घरमा, मेरो यस्तो भइरहेछ, आमा बिरामी के भन्छन्, कोही धनगढीका छन्, कोही सब त्यहाँ अनि राखेका परिवारले भनेको राखेका, अनि काहीँ सप्तरीबाट भनेका छन्, काहीँ मोरङ, कोही सुनसरी, हरेक जिल्लाका छन् मान्छे।
नेपालबाट प्रार्थनाको विषयहरू पठाउने उनीहरूले।
एकजना काभ्रेको सिन्धुपाल्चोक चाहिँ थिएन त्यहाँ है, सिन्धुपाल्चोक म मात्रै अनि सिन्धुपाल्चोक। अनि जब उनीहरूले प्रार्थना गरे, तर मलाई मुटुको बिमार थियो है, मुटुको एउटा बिमार भएको कारण मलाई यहाँ आमाले, मेरो आमा भन्ने हामी हजुरआमालाई आमा भन्थ्यौँ, उहाँले हुर्काउनु भएको। अनि आमाले नि कति धामी झाँक्रीमा लाएर, दाइले, मेरै दाइले नि नक्सालमा एउटा नामो त्यो बिगार हालिदिएको चाहिँ हटाउने चाहिँ भनेर कागतीमा के के गरेर मन्त्र के के गरेर दिएको थियो है। त्यसले पनि भएको थिएन मलाई। अब म काहीँ पनि काममा स्थिर नहुने, एक ठाउँमा त्यो अब रक्सी फिट्टु नभइकन चाहिँ सुत्न नसक्ने त्यस्तो अवस्थाको मान्छे थिएँ। मलाई उनीहरूले प्रार्थना, अनि मैले के को प्रार्थना, अनि मलाई चाहिँ एउटा के चाहेको थियो भने म त फर्केर नेपालै जाने, त्यत्रो ऋण लिएर आएछ। अनि त्यहाँ अलिअलि भए पैसा नि अब साथीहरूसँग चापचुप सिद्ध्याइसक्यो पिएरै है, एडभान्स दिएको थियो तलब। अनि त के गर्ने त, अब मलाई चाहिँ नेपालै जानु। अनि त्यो आन्टीले मलाई यस्तो, हेर बेटा तिमी त भर्खरको जवान छौ, तिमी त यहाँ बसेर कमाउनु, त्यही पनि तिमी त यस्तो राम्रो तलब रहेछ, यसरी काम गरेको रहेछौ, तर के त तिमीलाई चाहिँ परमेश्वरले यहाँ राख्न चाहनुहुन्छ भन्नुहुन्छ। अनि हुन्छ नि आन्टी, म त जान चाहन्छु भने मैले, म 2-3 महिना कति त्यस्तै मात्र भएको थियो त्यहाँ पुगेको। अनि त्यो भनेपछि अनि मलाई प्रार्थना, अन्तिममा मलाई प्रार्थना गर्ने भने कि अनि मुटुको विषय, मलाई यो मुटुको रोगको विषयमा चाहिँ अनि मैले के भने नि एउटा स्वार्थ, मैले ठक्कै त्यति बेला स्वार्थ कुरा, ए के ठिकै छ नि त, ल अहिले प्रार्थनामा राखौँ, निको भने भइहाल्यो, के भएर यिनीहरूकहाँ फेरि भेट्ने होइन आउने होइन भनेर चाहिँ त्यो मैले त्यो उद्देश्यले प्रार्थनामा राख्न लागेको हुन्छ। अनि हुन्छ भनेर भने, अनि के विषय भने प्रार्थना त छैन भने, अनि मलाई चाहिँ यस्तो भएको छ भने उनीहरू प्रार्थना गर्न लाग्यो कि। अनि मलाई ल घोडा टेकेर यहाँ अगाडि बस्नुहोस् भने चारैतिर उनीहरूको विषय प्रार्थना गरेपछि मलाई प्रार्थना तपाईँको यसो, अनि आँखा चिम्म गर भने थिएँ, म त आँखा चिम गर्ने डर लाग्यो कि अब के गर्ने हो नि के गर्ने हो, चिनिया मान्छे होइन क्या अरे, पहिलोपल्ट भेट्यो सबैजना। तपाईँको यसो हेर्छु त हेर सबजना रोइ रोइ, यो हाम्रो प्रेम दाई सबजना रोइ रोइ प्रार्थना गरिरहेछन्, त्यो के के भनिरहेछन्, अब के हो यो भन्ने भयो नि त मलाई। अनि मलाई त्यति बेला नै छाप चाहिँ के पऱ्यो नि, यिनीहरू न मेरो आमापट्टिको न बाउपट्टिको, अब कोही चिनेको पनि छैन, आफ्नो जिल्लाको नि होइन, यिनीहरू मेरो लागि किन यसरी रोइरहेका छन् हेर्नुहोस् है। तर पछि बुझ्दै जाँदाखेरि त त्यो त परमेश्वरको प्रेम पो रहेछ त होइन। येशू क्रिस्टले चाहिँ के त तपाईँ र मेरो पापको लागि, तपाईँ र मलाई उद्धार दिनको लागि उहाँले त आफू कलवरी क्रुसमा चढ्न शुद्ध पनि पछि नपर्नु भएको रहेछ नि त।
आमेन।
अनि त्यो पछि गएर चाहिँ थाहा भयो। त्यसमा म अलिकति सिद्ध्याइदिन्छु है।
अनि प्रार्थना गर्ने, खानासाना खाएको थिएँ होइन, त्यो आन्टी आफू फास्टिङ पनि पानी मात्र पिउने, त्यो केही उ नगर्ने। त्यो आन्टीले छुँदाखेरि त तपाईँको इलेक्ट्रिक आउने भने, मलाई यसरी उहाँले छुनुभएको त इलेक्ट्रिक झिर्रै भएको। परमेश्वरले त्यसरी चाहिँ उहाँलाई वरदान उ गरिरहनु भएको रहेछ। अनि सिद्धियो त्यहाँ खानासाना खाएपछि अनि त्यो अङ्कलले मलाई पुर्याउनु जानुभयो। अङ्कल र अङ्कलको छोरा साइडमा बसेको थियो के अरे। फर्केर आउँदा एक्लै हुन्छ, मलाई 11 बजीतिर लगेर छोडिदिनु भयो। म 5 बजी उठ्नुपर्ने। अनि तपाईँको चाहिँ सुत्नु, म अँध्यारोमा सुत्नुपर्छ। अहिले पनि 3-4वटा पर्दा लाग्छ मेरो घरमा है। म उज्यालोमा सुत्न सक्दिनँ, आवाजहरूमा म सुत्न सक्दिनँ। अनि त त्यहाँ तपाईँको मेरो कोठा एकदम अँध्यारो थियो, निन्द्रै लाग्दैन त। यसो निदाउन खोज्छु, तपाईँको काली देवी त्यो माता, हामीले महाभारत रामायण हेरेको त्यो सब कुरा भुरुरुरु आउँछ, निदाउन सकेन, रातभरि सुत्न सकिनँ डरले, मलाई त यति त्रास भयो कि। अनि त्यो अङ्कलले मलाई एउटा उहाँको घरको फोन नम्बर लेखेर दिनुभएको थियो कि। अनि मेरो काम गर्ने ठाउँमा चाहिँ अनि उहाँले भन्नुभएको थियो, म 3 बजेपछि चाहिँ म घरमा आइसकेको हुन्छु, 3 बजेपछि फोन गरेँ भने फोन उठ्छ भन्नुभएको थियो। अनि ठिक छ भने अनि हाम्रो ब्रिटिस आर्मीकै रिटायर एकजना दाजु चाहिँ दार्जिलिङको रामदोङ तामाङ के हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो मेरो सहयोगी काम गर्ने चाहिँ। म सेफमा, उहाँ चाहिँ त्यो यताउति मिलाउने ड्राइभर भनेर लगेर, तर आँखाको उसले फेल भएर ड्राइभर गर्न नपाएर उहाँ चाहिँ त्यही हाउसमेटको काम गर्नुहुन्थ्यो। अनि दाई हुनुहुन्थ्यो। अनि दाईलाई मैले भने, दाई राम दाई यो नम्बरमा डायल गरिदिनु नि यार। उहाँलाई मैले भने यसरी गएको थिएँ दाई, क्रिस्चियनहरूको ग्रुप परेछ, मेरो लागि प्रार्थना के के भने, तर रातभरि सुत्नै सकिनँ भने। अनि दाईले भन्नुभयो कि, अनि दाईले चाहिँ, उहाँ चाहिँ फेरि गीता पढ्ने है, तामाङ, तर गीता पढ्ने, गीता पढ्ने एकदमै धार्मिक, घन्टी बजाएर पूजा गर्ने सबै गर्नुहुन्थ्यो। अनि दाईले भन्नुभयो, मैले नम्बर दिएँ, उहाँले डायल गरिदिनु भयो। अनि डायल गरेपछि मैले सिधै भने, अनि अङ्कल के छ यताउति, अनि के को के छ नि, यो तपाईँको येशूको भूत हटाउनुहोस् मेरो जीवनबाट भने नि मैले, यो हटाउनुहोस्। अनि किन र भने हाँस्नुभयो उहाँ फोनमा, किन हुनु नि, रातभरि सुत्न सकेको छैन, ए दुनियाँ हाम्रो देवी देवताहरू काली माता र तरबारले मलाई काट्न खोजेर कस्तो कस्तो गर्नुभयो, सबै हटाउनुहोस् यो भनेर भन्दाखेरि अनि उहाँ हाँस्नुभयो, बेटा तिम्रो जीवनमा काम हुँदैछ, चिन्ता नगर। के हो काम हुँदैछ, रातभरि सुत्न नपाएपछि काम गर्न सक्छ भनेर भने कि, अनि तिमी प्रार्थना गरेर सुत भन्नुहुन्छ बा। अनि मैले के हो प्रार्थना भने नि त, अनि मैले के हो प्रार्थना भने, अन्त ए ल म सिकाउँछु भन। अनि के हो अब मलाई त लेख्न त राम्रोसँग आउँदैन होइन, छिटो लेख्न पनि सक्दिनँ। अनि रामदाईले लेखिदिनु भयो। अनि उहाँले भन्नुभयो, हे पिता, म तपाईँलाई मेरो मनदेखि विश्वास गर्छु, मलाई आजको रातमा मिठो निद्रा दिनुहोस्। हरेक नराम्रा सोच विचार, हरेक नराम्रो कुराबाट मलाई चाहिँ छुटकारा दिनुहोस् भनेर त्यो लेख्न लगाएपछि अनि रामदाईले त्यो लेखिदिनु भयो। अनि मैले त्यही बेलुका सुत्ने बेला त्यही पढेँ, सुतेँ। तपाईँको मलाई अहिलेसम्म नै याद छ है त्यो, किनभने परमेश्वरले दिनुभएको त्यो चाहिँ कहिले हराउँदो रहेछ, बिर्सिँदैन, त्यो शब्द नि याद छ। म यसरी निदाएको ऊ थिएँ, तपाईँको त त्यो निदाएकै छैन, आँखामा यत्रो उज्यालो तपाईँको त्यो घाम जालल त्यो अँधेरो कोठामा पुरै मलाई त यस्तो आँखामा आयो है, म यत्तिकै हेरेँ हेरेँ। अनि मैले यति शब्द सुनेँ कि हे पुत्र त नडरा, तँसँग म छँदैछु भन्ने यही शब्द सुने मैले, भुसुकै निदाएँ। तपाईँको भन्नु न, म 5 बजी उठेर चाहिँ बेट्टी बनाएर चाहिँ बोसकोमा पुर्याउनु पर्ने, बिउजिँदाखेरि त 7 पो बजेछ। फेरि घन्टी पनि बजाएन, थाहा पाइनँ भनेपछि म बिना रक्सी निदाएको भने त्यो हो मेरो पहिलो निदाई। तपाईँको जुन नेपालमा म 13-14, मैले सायद 15-16 वर्षदेखि पिउन थालेको होला साथी सङ्गतले यस्तै गर्दाखेरि होइन, किन म 13 वर्षदेखि काम गर्न थालेको हो। त्यो प्रकारको निन्द्रा म कहिले निदाएको थिइनँ। अनि मलाई के लाग्यो भने पहिला त नेपाल जान चाहन्थेँ, अब तपाईँको त्यो निन्द्राबाट बिउजिँदा त त्यो जागिरको माया के, मेरो जागिर गयो, अब नेपाल फर्किने भयो, पर्ने भयो, अब कसरी त्यो तिर्ने पैसा भन्ने मलाई त्यो प्रकारको फिल भयो। अनि म ठक्क तपाईँको चाहिँ हत्तनपत्त दाँत मात्र ब्रस गरेर सेभ केही नगरिकन सिधै किचनमा छिरेको त। अनि त्यो साउनी जुन पछि थाहा भयो अब अर्कै रहेछ भन्ने कुरा। अनि जुन साउनी थियो, अनि ऊ यति दुष्ट कि एकदम रुड बोल्ने कि, एउटा बोली मिजाज राम्रो नभएको। अनि ऊ मसँग जहिले पनि झर्केर बोल्थ्यो, रिसाउँथ्यो होइन राम्रोसँग। तर त्यो दिन यस्तो, अनि ऊ त किचनमा ब्रेकफास्ट बनाइरहेको रहेछ कि, बुढो त अब 6:30 बजी अफिस जाने हो, ऊ त गइसक्यो। अब बुढोलाई मैले ब्रेकफास्ट बनाइनँ, उठेन, अनि उसैले बनाएछ। अब राम दाइले मलाई नबोलाइदिए पनि हेर्नु न, यसो भाइ उठ भने नि उहाँले नि उठाउनु भएन, उहाँ आफ्नो काममा लाग्नुभयो, किचनमा त म छैन, बुढो आफै ब्रेकफास्ट बनाएर खाएर गइहाल्नु भएछ। अनि बुढी पनि बनाएर खाने, ऊ बुढी चाहिँ 7:30 बजी हिँड्थ्यो, अनि ऊ पनि खाएर चाहिँ बनाउँदो रहेछ। अनि Mister Giri, I hope you sleep well भने मलाई यति मिठोसँग कि। अनि त्यसो भनेपछि म एकदमै सक भएँ कि,
किन रिसाएन यो मान्छे भन्ने भयो तपाईँलाई
एकदम ऊ जहिले पनि त रिसाउने मान्छे होइन, यस्तो नम्र। अनि त्यहाँबाट चाहिँ उसले मलाई भन्यो या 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 भने मैले, यस म्याम भने मैले। अनि भनेपछि अनि उसले मलाई भन्यो आज दिउँसो 4जना पाहुना आउँछन् र हामी 2जना 6जनाको लागि चाहिँ लन्च तयार गर्नु, 2 बजे around 2 to 15 should be ready, we will be here भन्नुभयो। अनि त्यसो भने चाहिँ मैले हस् भनौँ, मैले चाहिँ उसले त्यो भन्दै थिएँ, म धन्यवाद प्रभु भनिरहेको थिएँ कि। अनि भन्दाखेरि उसले चाहिँ मलाई के भन्यो, वाट भन्यो नि त। अनि no no ma'am, I'm talking with someone else भने नि त। अनि त्यसो भने उसले मलाई त्यति भनेर चाहिँ ल भने म ब्रेकफास्ट लिएर जान्छु भने, ऊ ब्रेकफास्ट लिएर गयो कि ऊ हलमा, डाइनिङ हलमा छिर्यो। म किचनभन्दा बाहिर चाहिँ एउटा हाम्रो स्विमिङ पुलको सामानहरू त्यो के के कुकुर बिरालोको सामान राख्ने ठाउँहरू थियो। अनि म त्यहाँ गएर चाहिँ अनि मैले सरेन्डर गरेँ मेरो लाइफ। साँचो परमेश्वर हुनुहुँदो रहेछ, he is real God. म कहाँ मनोकामना गइनँ कि कहाँ कहाँ गएँ नि म दुनियाँ कुराहरू लिएर होइन, तर कुनै कुरामा नै त्यो थिएन। तर जब मैले त्यहाँ चाहिँ त्यो देखेँ नि है, अनि त्यो निन्द्रा मलाई पर्नु, अनि तपाईँको चाहिँ सबै कुराले गर्दा चाहिँ अनि साँचो परमेश्वर तपाईँ हुनुहुँदो रहेछ, I give up, I surrender you भनेर चाहिँ म यति रोएँ कि त्यहाँ, यति रोएँ कि है, एकदम डाँको छोडेर रहेँ नि, प्रभु धन्यवाद। अनि त्यसपछि चाहिँ मेरो जिउ एकदम हल्का भयो, तपाईँको यस्तो हल्का भयो कि। अनि सायद त्यति बेलै होला त्यो मेरो मुटुको दुखाइ ती सबै कुराहरू हराउँदै गयो, हराउँदै गयो। त्यो दिनदेखि मैले रक्सी खानु परेन। रक्सी खानु ट्राई नगरे, के अरे छोड्न ट्राई नगरेको होइन। हामी क्रिसमस के अरे न्यु इयरको बेलामा चाहिँ एउटै ग्लासमा बियर लिएर अनि सबले स्ट्र युज गरेर चाहिँ अब भोलिदेखि चाहिँ हामी रक्सी छोड्ने भनेर गर्थ्यौँ होइन, चुरोट छोड्ने भनेर हामी कति वर्षौँ वर्ष वर्षमा चाहिँ हामी त्यो गर्थ्यौँ। तर that's not true. त्यो चाहिँ हाम्रो आफ्नो बलबुत्ताले, हाम्रो आफ्नो शक्तिले हामी सक्दो रहन्छौँ है। अनि मलाई त्यति बेला चाहिँ परमेश्वरले चुन्नुभयो, अनि मैले गिभअप गरेँ, प्रभु धन्यवाद। अनि म त्यहाँदेखि चाहिँ हल्का भएँ, मैले रक्सी खानु परेन। तपाईँको 3-4 महिना त भएको थियो साथी बनेको महेन्द्र राई। अब साथी एकदमै रिसाएर चाहिँ अब मेरो कामको कम्पाउन्डबाट उसकै पसल भएर जानु पर्थ्यो कि, त्यो अटो ग्यारेज भएरै जानु पर्थ्यो। साथी त रिसाएर आएको, मैले भने साथी मैले त यस्तो, अनि त्यो माथिबाट सहायता भने ए ट्र्याक्स पनि लिएर हिँडेको थिएँ मैले। अनि साथीलाई दिएँ मैले, मलाई यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेको। अबदेखि साथी म यो कुनै पनि मलाई बिना रक्सी नै निन्द्रा लाग्न थाल्यो, अब म चाहिँ जाँदिनँ तपाईँहरूसँग हिँड्न, यसमा चाहिँ हिँड्दिनँ भन्दाखेरि त ए साथी रिसाएर त के अरे हामी तिमी जस्तो अनपढ होइन, ऊ चाहिँ यहाँ आरआरमा पढेको साथी,
आरआर कलेजमा?
राईको छोरा होइन, पढे लेखेको। अनि पुरै साथी त यति रिसाएन कि यति रिसाएन कि मसँग त पिटौँला जस्तो गर्ने मलाई त, यस्तो गाई खाने धर्म यो ऊ भनेर मलाई एकदम, मैले त भन्न त पहिला गाई खाने धर्मै भनेको, तर परमेश्वरको समय आएपछि कसैले केही गर्न सक्दैन कि, हामी रोकेर पनि रोकिन सक्दैन। अहिले मेरो भाइ बुहारी प्रभुमा आएको छैनन्, हामी प्रार्थना गरिरहेछौँ है। अनि त्यो कुनै दिन आउँछ, जब परमेश्वरले चुन्नुहुन्छ नि, त्यहाँ कसैले रोकेर रोकिँदैन, उनीहरू आउँछन्, विश्वास छ उनीहरू चाहिँ अब आउँछन्। हाम्रो एउटा फुल प्याकेज चाहिँ पुरा परमेश्वरले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है। यो कुरामा चाहिँ एक दिन मेरो भाइ बुहारीले नि प्रभु पाउनेछन्। अनि त्यसपछि हामी चाहिँ एउटा कम्प्याक्ट पुरा हुन्छौँ कि प्याकेजमा चाहिँ हाम्रो परिवार पुरै परमेश्वरको त्यो वचन पुरा हुनेछ कि तेरो विश्वासले तेरो परिवारले उद्धार पाउनेछ, त्यो वचन चाहिँ पुरा हुनेछ भन्ने मलाई त्यो आशामा छु। त्यहाँ तपाईँको त्यहाँबाट जाने सङ्गतितिर जान थाल्यो। अनि मलाई मेन्टर गर्ने, हुर्काउने प्रभुमा नजिकतामा चाहिँ अर्जुन खत्री दाई नै हो। बिहा पनि उहाँले नै गराइदिनु भएको है। यसरी चाहिँ आजसम्म जस सबै कुरामा पर्फेक्ट नहोला, 100% छैन, तर पनि एउटा परमेश्वरमा जिउने कोसिस चाहिँ गरिरहेको छ। र परमेश्वरले अहिले जहाँ हाम्रो चाहिँ प्लम स्ट्रिट लन्डनमा चाहिँ हामीले पनि त्यो 2009बाट चाहिँ सुरु गरेका हौँ। त्यहाँ पनि एउटा घर 2008देखि 9को बिचसम्म चाहिँ घरमै सङ्गति गऱ्यौँ र अनि पछि चाहिँ चर्च को हल सानो रुम दिएको थियो हामीलाई। उहाँहरूले बप्तिस्ट चर्चले हामीलाई दिएको चाहिँ हामीलाई केही सिकाउन भनेर दिनुभएको अरे हल। जब हाम्रो चाहिँ मण्डली चाहिँ वृद्धि हुँदै गयो, जब हाम्रो स्थिति प्रशंसा देखेर अनि उहाँहरूले गवाई दिनुभएको थियो 3 वर्षपछि, हामीले त तिमीहरूलाई त केही सिकाउँछौँ भनेर हामीले हल दिएको थियौँ होइन, सानो कोठा दिएको थियौँ, तर अहिले त हामी तिमीहरूसँग सिक्दैछौँ भनेर चाहिँ गवाई दिनुभएको थियो। अनि यो कुराले नै एकदमै मार्मिक बनाउँछ कि होइन, परमेश्वरले चाहिँ त्यो प्रकारले चलाउनु भएको छ। सायद हाम्रो नेपाली जातिलाई अब त्यहाँ शून्यतामा गइसकेको छ। जुन पहिला पहिलाको मान्छेहरूले जुन मिसनरीको रूपमा चाहिँ इङ्ल्यान्डको मान्छेहरूले संसारभरि गएर चाहिँ प्रचार गरे, मिसनको काम गरे, तपाईँको चाहिँ आज अब सायद नेपालीहरूलाई जुन बाहिरको मान्छेहरूलाई अहिले त्यहाँ युकेमा चलाउनु, युकेको चर्चहरू हेर्नुहुन्छ भने त्यहाँको मान्छे एकदमै औँलामा गन्दा नै पाइँदैन। अब जुन इङ्ग्लिस चर्च सर्भिसमा हामी जान्छौँ त्यहाँ जम्मा 3 जना गोराहरू छन्, वृद्ध वृद्धहरू। अब उहाँहरूको सेखापछि त्यहाँ कोही पनि छैन। अहिले हामी एसियन र कालो जाति छौँ त्यो मण्डलीमा होइन। हामी अनि म र मेरो फ्यामिली चाहिँ हामी शनिबार र आइतबारै चर्च जान्छौँ। शनिबार नेपालीमा हुन्छ र आइतबार इङ्ग्लिसमा हुन्छ। अब यदि मैले मेरो प्रोफेसनल हिसाबले चाहिँ यदि मैले विकेन्डमा काम नगर्ने हो भने चाहिँ मेरो तलब तपाईँको त्यहाँको चाहिँ केही नभने 55देखि 60 हजार मिनिमम हुन्छ तलब। अहिले जो हाम्रै चर्चको भाइहरू पनि चर्च त्यति आउनुहुन्न, उहाँहरू त्यही 55-60 हजारको हाराहारीमा तलब खानुहुन्छ भने मेरो नि त्यो हुन्छ होला। तर मलाई चाहिँ पैसा भन्दा परमेश्वरको सङ्गति, परमेश्वरप्रतिको लगाव नै एउटा महत्त्वपूर्ण लागेर अनि मैले चाहिँ विकेन्ड अफको कामहरू चुज गरेँ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक तलब कम हुन्छ, पैसा थोरै हुन्छ, तैपनि एउटा आनन्दको ऊ चाहिँ जीवन चाहिँ छ, जान पाउनु, एउटा सेवा सङ्गति गर्न पाउनु।
सङ्गतिमा जान पाउनु, कुनै
म पनि एउटा एज अ एल्डरको रूपमा चाहिँ सेवा गर्ने मौका पाइरहेको छु। र हाम्रो चर्चमा पास्टर हुनुहुन्न, हामी एल्डर डिकन।
चर्चको नाम भनिदिनुहोस् न।
हाम्रो पहिल्यैदेखि चाहिँ हामीले प्लम स्ट्रिट नेपाली फेलोसिप भन्थ्यौँ, तर हाम्रो अहिले चाहिँ आएर चाहिँ PNC Plum Street Nepali church हामीले त्यही नै राख्यौँ, किनभने हाम्रो त्यही नै एउटा दर्शन, त्यो एउटा परमेश्वरले चाहिँ हामीलाई त्यहाँ राख्नुभएको हो भन्ने हामीले त्यो अठोट गरेर चाहिँ हामीले त्यही नामाकरण गरेर अहिले हाम्रो स्ट्याम्पदेखि लिएर लेटर प्याड हाम्रो सबै कुरा चाहिँ PNC Nepali church भनेर नै गरिरहेको छौँ। र अहिले चाहिँ अब त्यो ट्र्याक्सहरू पनि बनाएर लाने, आफ्नै चर्चको चाहिँ नाम एड्रेस भएपछि मान्छेहरूले ट्र्याक्स पढेर कन्ट्याक्ट गर्दाखेरि हामीलाई त्यहीँ नै गरून्, हाम्रो त्यहीँकै लोकल नम्बरहरू लिएर इमेलहरूबाट चाहिँ हामीलाई कन्ट्याक्ट गरून् र चर्चहरूमा चाहिँ जान सकुन्। फेरि हामीले यस्तो, मलाई चाहिँ यस्तो लाग्छ हाम्रै चर्चमा आउनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो छैन है। जो जुन ठाउँमा छ नि, हाम्रो अब 27वटा चर्च छ युकेमा, तपाईँको कोही पनि व्यक्ति कन्ट्र्याक्टमा धेरै जस्तो चाहिँ हाम्रो पिएनसीको चाहिँ फेसबुक मार्फत मान्छे जोडिन्छन् नेपालबाट जानेहरू तपाईँको चाहिँ। अनि उनीहरू कुन ठाउँ पाइक पर्छ, उहाँहरूलाई नजिक कहाँ पर्छ, हामी त्यो हेरेर चाहिँ ल तपाईँ फलानु ठाउँ जानुहोस् भनेर अनि त्यताको अगुवाको एड्रेसहरू फोन नम्बरहरू दिएर चाहिँ हामी कन्ट्याक्ट गराउँछौँ कि त्यसरी। त्यो गर्दा चाहिँ के हुन्छ भने हामी अगुवा भइसकेपछि हामीले त्यो पनि विचार गरिदिनु पर्ने हुन्छ विश्वासीहरूको, उनीहरूको ट्रान्सपोर्ट खर्च कति लाग्छ, टाइम एउटा इम्पोर्टेन्ट हुन्छ, कति टाइम लाग्छ आउन जानलाई, ती कुराहरू नै हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र साँच्चै एउटा आशिषित छु, किनभने उहाँ पनि सङ्गति राम्रो गर्न पाएको छौँ, सबै कुरा नानीहरू प्रभुमा हुर्किँदैछन्, बढ्दैछन् र पारिवारिक एउटा काम गर्ने वातावरण भए त आफ्नै देश स्वर्ग छ होइन, यहीँ नै सबै कुरा राम्रो छ। तर के भने वातावरण नै छैन यहाँ अहिले यसो हेर्दाखेरि। केही दिन बस्दा त अब रमाइलो लाग्छ, तर अलिकति यसो म यो 4 हप्तामै अलिकति सबै कुरा बुझ्दाखेरि छैन कि यी कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ दुःख लाग्छ, नत्र भने त यो देश त स्वर्ग नै हो।
हाम्रो देश त। त्यही नै हो सबैको मेरो सेरोफेरो यति नै होला।
ठिक छ। जस्तो अहिले त बेलायतमा नेपालबाट पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ होइन।
हजुर।
कोही प्लमस्टनतिर हुनुहुन्छ भने, कोही सङ्गतिमा आउन चाहनुहुन्छ भने नेपाली सङ्गतिमा तपाईँहरू जहाँ सङ्गति गर्नुहुन्छ तपाईँहरूलाई सम्पर्क गर्ने आधार के छ?
ए प्लिज, हाम्रो चाहिँ तपाईँको प्लम स्ट्रिट नेप्लिज फेलोसिप भनेर फेसबुक, हजुर प्लम स्ट्रिट फेसबुक पनि छ, हेर्न सक्नुहुन्छ।
माफ गर्नु होला, प्लम स्ट्रिट है, प्लम स्ट्रिट, अघि मैले अर्कै भनेको छु। के छ PNC Plum Street Nepali church
Plum Street Nepali church भनेर फेसबुक छ, फेलोसिप भनेर तपाईँको त्यसमा गर्न सक्नुहुन्छ।
फेसबुक नै छ
हाम्रो सबै कुन कुन दिन के हुन्छ, युथहरूको कहिले हुन्छ सङ्गति, चाहिँ हाम्रो नर्मल सङ्गति कहिले हुन्छ, यी सबै कुरा चाहिँ त्यसमा छ। र फोन नम्बर, हाम्रो तपाईँको इमेल एड्रेसहरू सबै कुरा छ होइन।
लन्डनभित्र होइन?
हजुर, लन्डनभित्र हामी चाहिँ साउथ इस्ट लन्डन पर्छौँ, अनि नर्थमा चाहिँ अलिक तिनवटा जति मण्डली छ, हाम्रो एरियामा दुईवटा छ होइन।
लन्डन
अनि त्यो सातवटा, अहिले सातवटा मण्डलीहरू छन्। र तपाईँहरू विश्वासी भाइ बहिनीहरू जो आमा बुवाहरू आउनुहुन्छ तपाईँहरू सिधै गर्न सक्नुहुन्छ। र मेरो नम्बर, उताको नम्बर चाहिँ 07506712132 हो।
0750 671 2132।
671 2132। हजुर, यो मेरो नम्बर हो।
वाट्सएप पनि छ यसमा।
वाट्सएप चाहिँ छैन यसमा। मैले वाट्सएप अब मेरो नम्बरमा हुन्छ, तर यो वाट्सएप पनि छ मेरोमा, अब गर्न मिल्छ। र फेसबुकबाट पनि, फेसबुकबाट गर्नुभयो भने मैले हेरेर चाहिँ म्यासेज, म मात्र होइन अर्को दुई तिनजनाले हेर्नुहुन्छ।
सबैभन्दा सजिलो चाहिँ फेसबुक माध्यमबाट जोडिन सजिलो होला। Plum Street Nepali church, Nepali fellowship
हजुर, फेलोसिप भनेर छ फेसबुकमा चाहिँ, अनि त्यसबाट चाहिँ हामी कन्ट्याक्ट गर्न सक्छौँ। धेरैजना भाइ बहिनीहरू आउनु भएको छ। अहिले चाहिँ परमेश्वरलाई धन्यवाद होस्, हाम्रो यहाँ चाहिँ यहाँभन्दा उता सङ्गति अलि राम्रो लाग्यो मलाई।
है।
स्तुति प्रशंसा सबै कुराहरू चाहिँ होइन, अहिले चाहिँ टन्नै भाइ बहिनीहरू चाहिँ इन्स्ट्रुमेन्ट बजाउने गाउने सबै भएको आउनु भएको छ कि है।
स्पोर्ट्समा पनि त्यस्तै होइन?
अब अहिले त स्पोर्ट्समा पनि त्यस्तै छ होइन। हाम्रो चर्चमा चाहिँ विशेष परमेश्वरलाई धन्यवाद, हाम्रो प्रार्थना नै थियो लामो समयदेखि। हाम्रो इन्स्ट्रुमेन्ट बजाउने भाइहरू थिएनन्, बहिनीहरू थिएनन्, अहिले धेरै दिनुभएको छ। अहिले त दुई तिनजना किबोर्ड बजाउने हुनुहुन्छ, ड्रम बजाउने, त्यत्तिकै गाउने, गिटार बजाउने, अहिले त होइन एकदमै दुईवटा guitar, electric guitar, normal guitar, bass guitar है, अनि त्यहाँबाट चाहिँ ड्रम भयो तपाईँको, फेरि त्यो अर्को ऊ बजाउने पुरै छ के।
वाह,
अनि जे होस् एकदमै राम्रो भएको छ। तर हामीले यो म्युजिकलाई मात्र हेरेर हुँदैन, तर हामी एउटा परमेश्वरको सम्बन्धमा चाहिँ कतिको छौँ त्यसमा चाहिँ भर पर्ने हुन्छ कि होइन।
त्यो चाहिँ मुख्य कुरा हो।
त्यो चाहिँ मुख्य कुरा हो। एउटा हो आराधना गर्दाखेरि विश्वासीलाई परमेश्वरको नजिकमा डोर्याउने, पश्चातापको बाटोमा डोर्याउने, ती सबै कुरा माध्यम हो।
त्यो पनि माध्यम हो एउटा शक्तिशाली।
तर सबै कुराको केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रीष्ट नै हो है। उहाँसँगको सम्बन्ध चाहिँ के छ त्यसमा चाहिँ भर पर्छ। अनि त्यसले गर्दाखेरि जस अहिले लन्डनभरिको सबै चर्चहरूमा, हाम्रो मात्र होइन सबै चर्चमा अहिले धेरै सङ्ख्या वृद्धि भएको छ। किन यहाँबाट गएको विश्वासी हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूले गर्दाखेरि, र अनि नयाँहरू पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हाम्रो चर्च मलाई कति 2011-12तिर होला एक प्रकारको चाहिँ यसरी प्रार्थना गर्दाखेरि परमेश्वरले दिनुभएको थियो, त्यो भिजन देखाउनु भएको थियो, त्यो हल चाहिँ पुरै भरिएको त्यो देखाउनु भएको थियो कि। र आज 2024मा आइपुग्दाखेरि चाहिँ लगभग हल भरिन लागेको छ अहिले होइन, लगभग हल चाहिँ अब भरिने क्रममा छ। अनि अब त्यहीँ विवाहहरू पनि हुँदैछ भनेपछि त्यसरी पनि सङ्ख्याहरू वृद्धि हुँदैछ। र परमेश्वरलाई धन्यवाद होस्। हामी यतिमै चाहिँ आनन्दित भएर चाहिँ रहनु हुँदैन। साँच्चै परमेश्वरले त्यहाँ हामीलाई राख्नुभएको चाहिँ त्यो देशमा यो जागृति ल्याउनलाई, त्यो देशमा जुन पहिला पुर्खाहरूले जुन परमेश्वरको चाहिँ एउटा डरमा चाहिँ जिउँथे होइन, त्यो एउटा परमेश्वरप्रति चाहिँ उहाँहरूको जुन भोक प्यास थियो, हेर्नुहोस् त संसारभरि गएर उहाँले प्रचार गर्नुभयो। आज त्यो आशिष तिनीहरूका त्यो नाति पनातिको त्यो जेनेरेसनले खाइरहेका छन् त्यो आशिष बिस्तारै चाहिँ तपाईँको यसरी सेलाउँदै जाने हो भनेदेखि त त्यहाँ एक दिन चाहिँ तपाईँको त्यो देश त सदोम र गोमोरा जस्तो हुनेछ इभन यो अहिले झन् यो 20 वर्षको अवधिमा यो बाहिरको मान्छेहरू भएर, बाहिरको क्रिस्चियनहरू त्यहाँ चाहिँ नभएको भएर, त्यहाँ प्रार्थना नभएको भए सायद अहिलेसम्म उथल पुथल के के भइसक्थ्यो होला।
तर नेपाली भाषीहरूलाई त परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ, त्यो बेलायतमा मात्र होइन, अमेरिकामा पनि त्यस्तै हो, क्यानाडामा त्यस्तै हो, अस्ट्रेलियामा हेरौँ होइन, यो साउथ एसियामा गल्फ कन्ट्रीमा हेरौँ, दुबईमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस् होइन, बहराइनमा हेर्नुहोस् चर्चहरू छन्, हङकङमा हेर्नुहोस् नेपाली भाषी चर्चहरू छन्।
क्यानाडा संसारभरि नै अहिले नेपाली त हजुर आफै बहरेनमा हेर्नुहोस्, त्यही त तपाईँको
तर अचम्मको कुरा कि यो नेपाली भाषीहरू जहाँ गए त्यहीँ आफ्नो एउटा सर्कल बनाएर होइन, स्थापना गरेर, चर्च स्थापना गरेर प्रभुको महिमा गर्ने काम गर्ने, प्रभुको जागृतिको काम त संसारभरि यसपालि यो नेपाली भाषीहरूले चाहिँ उथल पुथल ल्याउने काम गरिराखेका छ।
भइहाल्छ। एकदमै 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 भएको छ। अब हामीले चाहिँ अब एनसिसी युकेको चाहिँ उद्देश्य चाहिँ अहिले अब नयाँ लास्ट इयरबाट के पनि भएको छ भने नेपालीको बिचमा मात्र होइन, हामीले चाहिँ त्यहाँको जातिहरूको बिचमा पनि चाहिँ हामी चाहिँ सङ्गति गर्नुपर्छ भनेर। जस्तो मैले चाहिँ यो एउटा एक वर्षको 3 वर्षको, तर एक वर्ष हामी स्पिडी कोर्स भनेर एउटा कोर्स गर्दाखेरि नि अनि त्यहाँ एकजना बिसपसँग चाहिँ भेट भएको थियो। अनि उहाँ एकदमै एक्साइटेड नेपाली भने त ओहो तपाईँहरू यस्तो गर्नु, तपाईँहरूसँग हामीलाई नि कोलाबोरेट गरेर चाहिँ काम गर्न मन छ, यहाँ हामी के गर्न सक्छौँ, हामी मिलौँ भनेर चाहिँ उहाँले त्यो केन्टमा अल्डरसटमा के उहाँले भन्दैन। अनि मैले चाहिँ हाम्रो पास्टर लिलको एड्रेसहरू दिएर चाहिँ उहाँहरूलाई ल उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँहरू यहाँ नजिक तपाईँहरूसँग भएको कारण चाहिँ सजिलो हुन्छ, हामी लन्डनदेखि यहाँ त गाह्रो पर्छ, तपाईँहरूले यहीँ लोकल्ली गर्ने हो भने चाहिँ उहाँहरूसँग चाहिँ गर्नुहोस् भनेर मैले कनेक्ट गराएको थिएँ कि। किनभने अलिअलि थोरै हुनुहुन्छ बुढाखाडाहरू जो चाहिँ एउटा परमेश्वरको जन, परमेश्वरको काम गर्ने भनेपछि एकदमै उ गर्नुहुन्छ, नत्र त्यो अरूमा त त्यस्तो छैन, त्यस्तो जवानहरू ऊ चाहिँ त्यो छैन। अनि काम गर्ने ठाउँमा पनि पाइँदैन। अनि इमान्दारिता रह्यो भनेदेखि अब झन् दुश्मनी हुन्छ, त्यस्तो हुन्छ। तैपनि एउटा आफू अलिकति खरै भएर बस्नुपर्छ परमेश्वरको इमान्दारितामा चाहिँ। हामी विश्वासले चाहिँ दायाँ बायाँ गर्नुहुन्न र परमेश्वरले आशिष दिनुहुन्छ। एक नहुँदा अर्को, अर्को नअर्को, उहाँले त्यसरी चलाउँछ जस्तो लाग्छ मलाई चाहिँ। र परमेश्वरलाई धन्यवाद होस्, आज त्यो ठाउँ पुर्याउनु भएको छ र एउटा उहाँको सेवा गर्ने अवसर पाएको छु। परमेश्वरलाई सबै कुराको लागि धन्यवाद भाइ।
केही प्रार्थनाको विषय छ अन्तमा, देश विदेशबाट जसले हामीलाई आज यो संवाद हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूको लागि, तपाईँहरूको चर्चको लागि, पिएमसी चर्चको लागि
हजुर, प्रार्थना चाहिँ यही हो कि हाम्रो त्यहाँ युकेमा जति पनि भएको हाम्रो नेपाली जवान भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू संसारको ढाँचामा चाहिँ नजिएको होस्, एउटा परमेश्वरसँगको सम्बन्धमा चाहिँ उहाँहरू नजिकतामा चाहिँ जिउन सकेको होस् भनेर प्रार्थना त्यो जरुरी छ। र अर्को चाहिँ अब हाम्रो न्यू जेनेरेसनहरूले चाहिँ अब नेपाली नबुझ्ने, नेपाली बोल्न नसक्ने ती कुराहरूको समस्या छ। त्यस्तो कुराहरूलाई पनि मध्यनजर गरेर हामी नेपालीको बिचमा मात्र होइन, अब चाहिँ हामी अरूको बिचमा पनि हामीले परमेश्वरको चाहिँ सेवा गर्न सकौँ भनेर चाहिँ प्रार्थना गरिदिनु भयो भने असल हुने थियो। र आफ्नो देशलाई माया गर्नुहोस्। छुट्टी आउँदाखेरि एउटा कुनै योजना बनाएर आउनुहोस्, त्यो योजना चाहिँ परमेश्वरसँग चाहिँ योजना मिसन ट्रिप बनाएर र यसो तपाईँले विगत ठाउँहरूमा गइदिनुहोस्, उत्साह हुन्छ।
मिसन ट्रिप बनाएर।
तपाईँले केही दिनु पर्दैन, तपाईँहरू पुग्दै दुई शब्द बोलिदिँदाखेरि नि एकदमै उहाँहरूलाई ऊर्जा आउँछ र उत्साह हुनुहुन्छ। साथै हामी पनि के हुन्छौँ त, हामी पनि रिफ्रेस हुने काम हुन्छ। हामीलाई चाहिँ उहाँहरूले अझ फुर्तिलो बनाउने कामहरू गर्नुहुनेछ। त्यही नै हो।
हजुर, धन्यवाद समय र संवादको लागि।
हस् त, thank you. जय मसीह।